सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो जनता मिडिया मार्फत सम्पूर्ण देश तथा विदेशमा हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला जनता मिडियाको तर्फबाट तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सार्वजनिक संवाद भन्ने बित्तिकै, सार्वजनिक सुनवाई भन्ने बित्तिकै कुनै एउटा सरकारवाला निकाय हुन्छ, विशेष गरी सरकारी निकाय हुन्छ। सरकारले गरेका काम अर्थात् सम्बन्धित सरकारवाला निकायले गरेका कामहरू प्रत्यक्ष रूपमा पारदर्शी रूपले जनतामाझ अर्थात् आफ्ना नागरिकहरूलाई सुनाउने काम गर्छ। यही कार्यक्रमको हामीले आयोजना गरेका हौँ। छायाँनाथ रारा नगरपालिकाले अनुमति दिएको हो। हामी यही अनुसार कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। सार्वजनिक संवादमा निश्चित नियमहरू हुन्छन्, आचार संहिता हुन्छन्। वक्ताहरूले बोल्ने सन्दर्भमा, प्रश्नकर्ताहरूले प्रश्न गर्ने सन्दर्भमा केही नियमहरू हुन्छन्। हामी त्यही नियममा टेकेर यो कार्यक्रम सुचारू गर्नेछौँ, सञ्चालन गर्नेछौँ। सबैभन्दा पहिला हामी नगर प्रमुख र उपप्रमुखले अहिलेसम्म आइपुग्दा अर्थात् यो आर्थिक वर्षमा मात्रै के कस्ता काम गर्नुभएको छ, अर्थात् यहाँका स्थानीयहरूलाई चाहिँ अनुभूति हुने गरी अर्थात् यो क्षेत्रको विकासका लागि के के काम गर्नुभएको छ, उहाँले सटिकमा आफ्नो प्रस्तुति राख्नुहुनेछ, आफ्नो जुन प्रगति विवरण छ त्यो राख्नुहुनेछ। त्यस लगत्तै हामी प्रश्न उत्तर श्रृङ्खलामा जानेछौँ र प्रश्न उत्तर श्रृङ्खला लगत्तै हाम्रो यो कार्यक्रम समापन हुनेछ। सबैभन्दा पहिला म जानकारी गराउँ, प्रश्नकर्ताहरूले आफ्नो आचार संहितामा रहेर प्रश्न गर्न पाउनुहुनेछ। प्रश्न गर्दा सबै भाषाको प्रयोग गर्नुपर्नेछ। अपमानजनक, धम्क्याउने, हुर्मत लिने किसिमका व्यवहार प्रस्तुत गर्न पाइने छैन। बोल्ने पालोको पालना गर्नुपर्नेछ। पालो आएपछि मात्रै हात उठाएर तपाईले आफ्नो परिचयसहित आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। मलाई आशा छ तपाईहरूले आफ्नो परिचयबाटै सुरु गर्नुहुनेछ र त्यसमा भूमिका केही हुने छैन, मात्रै प्रश्न हुनेछ। प्रश्न गर्दा निश्चित समय पनि तोकिनेछ। तपाईले निश्चित समयभित्र नगर प्रमुख अर्थात् उपप्रमुखलाई प्रत्यक्ष रूपमा प्रश्न गर्न सक्नुहुनेछ। अब हाम्रो कार्यक्रम सुरु हुन्छ। सबैभन्दा पहिला छायाँनाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भामलाई यो समयसम्म आइपुग्दा झन्डै 3 वर्ष भइसकेको छ स्थानीय सरकार यो निर्वाचित भएको, यो जुन कार्यपालिका टिम छ यो निर्वाचित भएको झन्डै 3 वर्ष पुगिसकेको छ। यो अन्तरालभित्र अर्थात् यो आर्थिक वर्षमा के के काम गर्नुभएको छ, सबैभन्दा पहिला नगर प्रमुखज्यूले आफ्ना प्रगति विवरणहरू राख्नुहुनेछ। यो माइक नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्छु।
धन्यवाद चक्रजी। सर्वप्रथम त यो जनता मिडियालाई यो अन्तरात्मादेखि नै यो छायाँनाथ रारा नगरपालिकाको तर्फबाट स्वागत तथा धन्यवाद दिन चाहन्छु र व्यक्त गर्न चाहन्छु। यो विशेष गरी पारदर्शिता, जवाबदेहिता आजको आवश्यकता भन्ने मूल नाराका साथ छायाँनाथ रारा नगरपालिकाले सुशासनको चाहिँ पत्यावती, जनतालाई चाहिँ एउटा मौलिक हकको चाहिँ अधिकारको पत्यावती र त्यस्तै जनताहरूले चाहिँ सूचना पाउने मौलिक हकको चाहिँ प्रत्यावती गर्दै विगतका दिनदेखि हालका मितिसम्म यो गर्दै आएको सम्पूर्ण नगरवासीहरूलाई यो चाहिँ सर्वविदित नै थाहा नै छ। अस्ति मात्रै भर्खर हामीले चाहिँ जेठको 7 गते 3 वर्ष पुगेको लगभग 3 वर्षको चाहिँ कार्य प्रगति नगरपालिकाले गरेका सार्वजनिक सुनवाई कार्यक्रमहरू गरेको यहाँहरूलाई थाहा नै छ। र त्यसपछि प्रत्येक वर्ष नगर प्रमुख सचिवालयले विभिन्न चाहिँ किसिमका विकासी गतिविधि अथवा चाहिँ नीति तथा कार्यक्रमहरू अवलम्बन गरेका प्रत्यक्ष रूपमा चाहिँ प्रभावित के कति भए भन्ने कुराका साथ हामीले यसै गरी कोठाभित्र हलभित्र नगरिकन खुल्ला एउटा चाहिँ मैदानमा अथवा चाहिँ सडकमा विगतका दिनदेखि प्राविधिक कार्यालयको चाहिँ प्राङ्गारमा र कृष्ण चोकमा अनि हामीले चाहिँ अहिले यो चाहिँ वन कार्यालयको अगाडिको प्राङ्गारमा चाहिँ गरिराखेको यहाँहरू सबैलाई चाहिँ थाहा नै छ। र यसमा चाहिँ नगरपालिकाको कार्यालयको तर्फबाट पनि सार्वजनिक सुनवाई कार्यक्रम हुन्छ, वार्षिक समीक्षा कार्यक्रम, अर्धवार्षिक समीक्षा कार्यक्रम, त्यसपछि चौमासिक कार्यक्रमको सार्वजनिक सुनवाई कार्यक्रम यो नगरपालिकाले पनि गर्दै आएकै छ। तर पनि जनता मिडियाको रिक्वेस्टमा यो एउटा अभियान नै छ।
मैले त भन्छु यो महाअभियान नै हो। र त्यसमा यो महाअभियानमा जस्तै हामी सबैजना सतर्क सजग र हुनुपर्ने हामीले चाहिँ जरुरत छ। र यो भर्खरै यो नेपालको गतिविधिमा विभिन्न चाहिँ अहिले चाहिँ अख्तियारका कार्यालयहरू चाहिँ टङ्गाल गरेर लगभग लगभग 8वटा कार्यालयहरू छन्। ती 8वटा कार्यालयहरूले अहिले चाहिँ दिनौँ अनुसन्धान गरेर दिनमा चाहिँ 10वटा विशेष अदालत र सर्वोच्च अदालतमा ठोकेको अवस्था छ। मैले बिहान मात्रै एउटा चाहिँ स्ट्याटस हालेको छु। हामी सबै जनप्रतिनिधिहरू र त्यसपछि कर्मचारीहरू र अन्य चाहिँ राष्ट्रसेवक अन्य विभिन्न किसिमका जुनसुकै दायित्वमा हुनुहुन्छ र उपभोक्ता समितिदेखि लिएर निर्माण व्यवसायदेखि लिएर र सम्पूर्ण महानुभावहरूले पनि चाहिँ आफूले पाएको अधिकारहरू चाहिँ दुरुपयोग गर्ने, त्यसलाई पनि चाहिँ ठुलो भ्रष्टाचार मानिने, सुशासनको पत्यावती नदिलाई र अर्कै चाहिँ चोर बाटोमा लम्किनु र करप्सन गर्नु, आर्थिक हिनामिना गर्नु र यसलाई सबै कुराहरू चाहिँ जोडिँदो रहेछ। त्यसकारणले छायाँनाथ रारा नगरपालिकाले अहिले हामी एकदम सजग सतर्क छौँ, किनकि हामीले चाहिँ यो नगरपालिकामा विभिन्न किसिमका कुराहरू चरणहरू छन्, यसलाई चाहिँ अलिकति आवश्यकताका रूपमा ठानेर हामीले चाहिँ वडा अध्यक्ष, मेयर, उपमेयर र सम्पूर्ण कर्मचारीहरू एक रूपतामा यो अभियान चाहिँ भ्रष्टाचार निर्मूल गर्नुपर्छ, अब यसलाई चाहिँ जरैबाट उखेलेर फाल्नुपर्छ भन्ने हेतुका साथ लागि परेका छन् र हामी लागि परेका छौँ र यो महाअभियानका रूपमा पनि लिएका छौँ। र यसमा चक्रजीले भनेको प्रश्न अनुसारमा विशेष गरी हामी निर्वाचित भएको 79बाटै र अहिले अस्ति जेठ 7 गते ठ्याक्क 3 वर्ष पुगेको छ र प्रश्नको सही उत्तर चाहिँ म दिन चाहन्छु। र यसमा चाहिँ विकासी गतिविधिहरू के के गर्नुभयो भन्ने कुराहरू चाहिँ राख्नुभयो। सर्वप्रथम यो प्रश्नका लागि म चक्रजीलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी हिजो हामीले चाहिँ सामान्यतया घोषणापत्रमा लेखेका कुरा हामी अहिले व्यावहारिकतामा चाहिँ बाहिर चाहिँ अन्य अन्य ठाउँमा चाहिँ नेताहरूलाई अहिले चाहिँ अलिकति जनताहरूले विश्वास मान्न छोडेका छन्। र पहिला अहिले भाषण गर्दाखेरि फलानु नेता यो ठाउँमा भाषण गर्छ भनेपछि गाउँठाउँबाट उर्लिएर आउँथे। आजभोलि चाहिँ नाटकहरू, सडक नाटकहरू, मेला महोत्सव गर्छन् भनेपछि वात्तै चाहिँ जनताहरूको सङ्ख्या बढेर आएको हुन्छ भने नेताहरूको भाषण सुन्नका लागि अथवा चाहिँ कुरा सुन्नका लागि आजभोलि भित्री अन्तरात्मादेखि भा मारिसके कि यिनीहरू बोल्दा मात्रै बोल्छन्, काम गर्दैनन् भन्ने कुराहरू चाहिँ जनगुनासो चाहिँ व्यापक छ। त्यसकारणले अब एक दुईजनाले गर्दै केही पनि हुँदैन, यो तलबाट माथिसम्म सबै लाग्नुपर्छ भन्ने जरुरत ठानेका छौँ। अब गाउँठाउँमा चाहिँ झुटा आश्वासनहरू दिने होइन, रोजगारहरू चाहिँ हालिदिउँला भन्ने, यो योजना त्यो योजना दिउँला भन्ने त्यस्तो आश्वासनले जनताहरूले चाहिँ भोट बटुलेका हुन्छन्। मलाई लाग्छ हामी मेयर र उपमेयर यहीँ यही ठाउँमा छौँ, हामीले त्यस्ता किसिमका चाहिँ आश्वासन कोही कसैलाई दिएनौँ। समग्र चाहिँ एउटा म्यान्डेट थियो, त्यो घोषणापत्र थियो, त्यो घोषणापत्रका आधारमा ठाउँ ठाउँमा हामीले त्यसलाई चाहिँ चिरफाड गरेर चाहिँ अगाडि एकरूपता गर्छौँ भन्ने हामी लागि परेका छौँ। जस्तै उदाहरणका लागि हामीले बोलेका थियौँ हिजो गाउँठाउँमा जाँदाखेरि नगर बस सञ्चालन गर्छु भनेका थियौँ। अहिले चाहिँ ठाउँ ठाउँका मान्छे आएर काठमाडौँ एउटा चाहिँ राजधानीले चाहिँ सफल पार्न सकेका छैन, साझा बसका रूपमा राखेका छ। हाम्रै प्रदेशको चाहिँ वीरेन्द्रनगर नगरपालिकामा चाहिँ एउटा नगर बस त्यत्रो चाहिँ ह्रास उड्ने ठाउँमा चाहिँ नगर बस सञ्चालन गरेका छैन। छायाँनाथ रारा नगरपालिकाले आन्तरिक स्रोतबाट चाहिँ दुई दुईवटा बस किन्यो, अब दुईवटा फेरि थपिँदैछन्। यो एउटा पहिलो उपलब्धि हो जहाँ कि घोषणापत्रमा नम्बर 1 मा लेखिएको छ। र नम्बर 2 मा त्यसपछि अनि हामीले हिजो त्यहाँ उकाली ओह्राली जाँदै गर्दा घोषणापत्रमा लेखेका कुराहरूमा जस्तै शिक्षा क्षेत्रमा चाहिँ आमूल रूपान्तरण सहितको परिवर्तन गर्ने भन्ने हामीले बोलेका थियौँ। अब हिजो म पनि पुरानो वडा अध्यक्ष हुँदाखेरि जस्तै मेरै कार्यकालमा त्यो सेतीबाडामा हामीले भवनै लगाएनौँ र धेरै जस्तो ठाउँमा चाहिँ पक्की बिल्डिङै बनेनन्। र अहिले हाम्रो त्यो नारामै रह्यो, प्रत्येक विद्यालयहरूमा टिन हालेका माटोले पोतेका ती भवनहरू भत्काइदिने मुजुल्का गरेर र त्यसपछि हात्ती पाइले पक्की पिलरवाला ल्यान्टरवाला भवन लगाउने भनेर अहिले हामी महाअभियानमा छौँ। प्रत्येक ठाउँमा दुई तला एक तले दुई कोठे अथवा दुई तला चार कोठे भवनहरू, कोही ठाउँमा 8 कोठे भवनहरू भटाभट लाग्दैछन्। एक आर्थिक वर्षमा 10वटा बिल्डिङ ठोक्दैछौँ हामी। यो एउटा शिक्षामा चाहिँ ठुलो उपलब्धि र लगानी हो। त्यसपछि गाउँठाउँमा नेपाल सरकारले सन् 2030 भित्र प्रत्येक नागरिकले खानेपानी तथा सरसफाइको पहुँचमा हुनुपर्छ भन्ने नारै छ।
एउटा चाहिँ दस्तावेजमा हस्ताक्षर नै गरेका छन्। तर त्योलाई मध्यनजर गरेर छायाँनाथ रारा नगरपालिकाले एक घर एक धारालाई चाहिँ अवधारणा गरेर प्रत्येक नागरिकको घर घरमा होटाला होटालामा धारा भनेर अहिले हामीले चाहिँ 3 वर्षको कार्यकालभित्र 27वटा बस्तीमा जहाँ कि 5 लाख 6 लाखका योजनै हुँदैनन्, 60 70 80 लगभग लगभग 40 लाखभन्दा माथिका चाहिँ बृहत प्रोजेक्टहरू सञ्चालन गरेर 27वटा बस्तीहरूमा जस्तै हामीले एक घर एक धारा गरेका छौँ, जहाँ कि सरसफाइमा टेवा पुग्यो, शौचालयमा पानी पुग्यो र करेसाबारीमा पुग्यो। त्यस व्यक्तिगत सरसफाइतिर सब जोडिन्छ, त्यो खानेपानी भयो भने सरसफाइ हुने। यी कुराहरूमा 27वटा भवनहरू लगायौँ र 27वटा विद्यालय भवनहरू अनि त्यसपछि 29वटा चाहिँ खानेपानी धाराहरू छन् अहिले यो आर्थिक वर्ष गरेर। र त्यसपछि त्यो घोषणापत्रमा लेखिएको अर्को कुरा थियो कि जहाँ कि हामीले चाहिँ एउटा नगरपालिकामा अहिले 753वटा गाउँपालिका नगरपालिकामा काहीँ पनि गरेका छैन। त्यो हामीले यो नगरपालिकामा पहिलो निर्वाचित भयौँ र घोषणापत्रमा पनि लेखिएको थियो। कर्णाली प्रदेशमा पनि भर्खर अहिले एउटा ड्राफ्ट मस्यौदा तयार भएको छ दलित नीति। हामीले उतिखेरै एउटा चाहिँ दलित नीति गरेर त्यो चाहिँ नीति अनुसारमा चाहिँ दलितहरूले यो हुट्क्यौली खेल्ने होइन, ढाल नाच्ने, विवाह व्रतबन्ध उत्सवमा चाहिँ बाजाहरू बजाउने, हरियो नाच्ने अनि बाक्टे बक्टानी नाच्ने कला कल्चरहरू त यिनीहरूले जगाएका हुन्। यो गरे बापत चाहिँ अन्य जातिबाट विरोध पनि आएको थियो, किन दिने त पैसा भनेर। हामीले यो चाहिँ कला कल्चर जगाए बापत हो भनेर एउटा नीतिमा उल्लेखित भए हुनाले त्यसका लागि हामीले चाहिँ प्रत्येक आर्थिक वर्ष दसैँमा हामीले खाता खातामा चाहिँ पैसा हालिदिन्छौँ 2500 रुपियाँ र यसको टार्गेट भनेको 5000 पुग्ने हो। र त्यो सँगसँगै अर्को कुरा जस्तै अन्तर्जातीय विवाह गर्ने जोडीलाई त्यही नीतिभित्रै छ, अन्तर्जातीय विवाह गर्ने जोडीलाई लगभग लगभग 1 लाख रुपियाँ नगरपालिकाबाट प्रोत्साहन दिने। हामीले 3टा जोडीलाई दिइसकेका छौँ। अब 2वटा जोडी फेरि लाइनमा छन् क्युमा, अब एक हप्ताभित्र चाहिँ उनीहरूलाई पनि चाहिँ ससम्मान गरिनेछ। र त्यसपछि त्यही नीतिभित्रै चाहिँ छात्रवृत्ति उपलब्धता, उच्च शिक्षा अध्ययन गरे कसैका लागि चाहिँ अब पठन पाठनका लागि केही पैसा पुगेन भने पनि नगरपालिकाले ती दलितहरूलाई चाहिँ पढाउने र उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिने यो नीति पनि गरेको छ। र त्यो सँगै हामीले यस्ता कामहरू चाहिँ त्यो नीतिमा धेरै कुराहरू छन् लेखिएका, यसलाई पनि हामीले फलो गरेका छौँ। र यसमा नगरपालिकाले अन्य छात्रवृत्तिमा जस्तै छायाँनाथ रारा नगरपालिकाले बुढा नीलकण्ठकोमा 22 जना इन्जिनियरिङ धार पढाउँदैछ। त्यहाँ प्रत्येक आर्थिक वर्षमा हामीले चाहिँ 21-22 लाख रुपियाँ छुटेर उनीहरूको चाहिँ पढाइमा चाहिँ टेवा पुग्ने। तिनी फेरि धनीका छोरा छोरीहरू कोही पनि छैनन्, सबै चाहिँ गिटी कुट्ने, कुटो कोदालो गर्ने त्यस्ताका छोराछोरीहरू प्रायः चाहिँ दलितका छोरा छोरीहरू पनि छन्। जस्तै मान्ने उदाहरणका लागि हाम्रो चक्के बिटालुको छोरी छन्, पिनको एउटा साहनीको छोरी छन्, कोटिल्ल कुलालबाडाको एउटा चाहिँ कुलालको छोरी छन्। जस्तै उता रुगा एउटा चाहिँ दलितको छोरी छन् त्यहाँ, अनि उता घटेलेकमा पनि त्यस्तै प्रायः त्यस्तै ठाउँमा हामीले चाहिँ नीति अनुसारको फलो गरेर अहिले बुढा नीलकण्ठमा चाहिँ 21 जना मध्येमा 8 जना मात्रै दलितका छोराछोरीहरू चाहिँ इन्जिनियरिङ धारमा पठन पाठन गरेका छौँ। र यो विशेष गरी नगरपालिकाले गरेका विकासी गतिविधिहरूमा जस्तै हामीले अब यो खुल्ला मञ्चको अवधारणा छ होइन, यो अवधारणामा अहिले हामी लगभग लगभग 23,000 वर्ग मिटर खेल क्षेत्रमा अहिलेसम्म यहाँ चाहिँ खेल ग्राउन्ड हुन सकेको छैन र हामीले चाहिँ नगरपालिकाले अहिले मन्त्रालयमा यो प्रुभली भएको छ र त्यसमा अहिले मुआब्जा दिएर भए पनि चाहिँ यो खेलकुद मैदान लिने भन्ने कुरा छ, रङ्गशाला बनाउने नगरपालिकाको चाहिँ गौरवको आयोजना। र अर्को कुरा सुम्लीको चाहिँ एक गाउँ छ जहाँ कि नगरपालिकाको दुधदराज एउटा बस्तीमा अहिले सडकसहित हामीले बेली ब्रिज बनाउने चाहिँ 8 करोडको टेन्डर ओपन भएर अहिले त्यहाँ चाहिँ बेली ब्रिज बन्दैछ। अनि नगरपालिकामा हामीले दुईवटा बेली ब्रिज त कोटिलो खोला चैनो खोलामा पनि बेली ब्रिज बनाएका छौँ। अनि रोबा खोला र लेते खोलामा पनि अहिले हाम्रो यो आर्थिक वर्षबाट चाहिँ पक्की ठुला चाहिँ पुलहरू बन्दैछन्। यो कृषि क्षेत्रमा पनि त्यति नगरपालिकाले लगानी गरेका छ। जस्तै कृषि क्षेत्रमा चाहिँ बिउ बिजनहरू, ग्रिन हाउसका पालहरू अथवा चाहिँ पकेट क्षेत्र घोषणा गर्ने अनि यस्ता कामहरू कृषकहरूलाई चाहिँ अब अनुदान दिने, यसलाई चाहिँ कृषि पेसामा चाहिँ हौसला दिनुपर्छ भन्ने हेतुका साथ हामीले यी कुरालाई पनि अगाडि बढाइराखेका छौँ। कृषक दाजुभाइहरूले जस्तै पशुपालन गरिराख्नु भएको छ, खर्कमा लिने, पाटनतिर लिने कृषकहरूलाई पनि हामीले सोलर ब्याट्री उज्यालो एउटा वितरण, उन काट्ने मेसिन, झोला, गम्बुट अनि त्यो त्रिपालहरू लगभग लगभग 300-400 जना कृषकहरूलाई हामीले चाहिँ पशुपालन गर्ने, चौपाया वस्तु पाल्ने चाहिँ कृषकहरूलाई हामीले व्यवसाय गर्नेहरूलाई चाहिँ प्रत्येक आर्थिक वर्ष 300 जनालाई चाहिँ सामग्रीहरू वितरण गरेका हुन्छौँ। यस्ता कामहरू धेरै छन्। ज्येष्ठ नागरिकहरूसँग चाहिँ टच भएका ब्ल्याङ्केट वितरण चिसो सिजनमा, बालबालिकाहरू जस्तै अब नगर प्रमुख कार्यक्रम भन्ने छ, अब त्यो कार्यक्रममा जस्तै अब हामीले चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ वितरण भएका छन् र गर्भवती महिलाहरू चाहिँ उपप्रमुखसँग टच भएका त्यस्ता गर्भवती महिलाहरूलाई चाहिँ अब लगभग लगभग प्याकेज कार्यक्रम छ, अन्डा, ज्वानो, मेथी लगायतका सामग्रीहरू चाहिँ वितरण हुन्छन् नगद रकमसहित। यी कामहरूमा नगरपालिकाले यस्ता यस्ता चाहिँ थालनी गरेको छ र आगामी दिनमा अझै हाम्रो चाहिँ दुई कार्यकाल लगभग लगभग 2 वर्षको चाहिँ आर्थिक विनियोजित गर्न चाहिँ हामीले बाँकी नै छ र यसलाई चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ जनताको हितका लागि मूलभूत फोकस भनेको पहिलो भनेको शिक्षा, दोस्रो स्वास्थ्य, त्यसपछि कृषि र त्यसपछि भौतिक पूर्वाधार, यी सबैलाई जोडेर नगरपालिका एक रूपताका साथ अगाडि बढेको छ भन्ने चाहिँ म चाहिँ यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
नगर प्रमुखज्यूलाई फेरि म जोड्नेछु। अहिले भने नगर उपप्रमुखज्यू न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, अनुगमन समितिको संयोजकको भूमिका हुन्छ। यही विषयको वरिपरि रहेर अर्थात् उहाँ निर्वाचित भइसके पछाडि, अर्थात् तपाईँ निर्वाचित भइसके पछाडि के के अनुभूति भए, अर्थात् तपाईँले के के काम गर्नुभयो छोटोमा?
धन्यवाद। र यहाँ हाम्रो नगर प्रमुख र प्रवक्ता र सम्पूर्ण वडा अध्यक्ष र सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू र यो जनता मिडियालाई धन्यवाद दिन चाहन्छु र मुगुमा स्वागत गर्न पनि चाहन्छु। म निर्वाचित भएदेखि मैले गर्नुपर्ने काम, म चाहिँ अनुगमनको संयोजक भएको हुनाले र न्यायिक समितिको संयोजक भएको हुनाले न्यायिक समितिमा घरेलु हिंसादेखि अन्य हिंसा र लेनदेनको हिंसा पनि, लेनदेनको मुद्दा पनि आउँछ र अन्य जेला मजदुरीको मुद्दा पनि आएको छ। त्यसमा चाहिँ हामीले अहिले जेला मजदुरी र अन्य के अरे यो लेनदेनको मुद्दा पनि हेरेर हामी केही मेलमिलाप गरेर पठाएका छौँ र अन्य घरेलु हिंसा पनि मेलमिलाप गरेर पठाएका छौँ। अन्य अनि मैले एजेन्डा अनुगमन गर्दै गर्दा पहिला चाहिँ अख्तियारमा धेरै पढ्ने, धेरै चाहिँ रकम चाहिँ हिनामिना हुने, सर्वोच्चसम्म पुगेर चाहिँ माथि टङ्गालसम्म पनि पुगेका छन् हामी निर्वाचित नहुँदै अगाडिको। र हामी निर्वाचित भएदेखि धेरै अनुगमनको अलि राज्यको पैसा चाहिँ खानु हुँदैन, लगानी गर्नुपर्छ। जहाँ जे सम्बन्धी लगानी भएको छ, जे सम्बन्धी बजेट छुटिएको छ त्यही सम्बन्धी देखिने गरेर चाहिँ भौतिक पूर्वाधारदेखि लिएर अन्य कार्यक्रम पनि गर्नुपर्छ भनेर चाहिँ हामी त्यहाँ निगरानी गरेर मैले चाहिँ प्रत्यक्ष त्यहाँ गएर हेर्दै गर्दा अहिले चाहिँ त्यति के अरे अख्तियारमा परेका छैनन् र हाम्रो काम पनि धेरै भौतिक पूर्वाधारदेखि लिएर अन्य काम पनि अहिले भइरहेका छन्, राम्रा भइरहेका छन्। र अर्को कुरा महिलामा जोडिएको हुनाले अहिले चाहिँ महिला सशक्तिकरणको लागि के बजेट छुटिएको छ र बेमौसमी तरकारी खेती र सिलाइ कटाइ महिलालाई एक वर्षमा 20 जना महिलालाई रोजगार सम्बन्धी सिलाइ कटाइ तालिम र अघि मेयर साहबले पनि भन्नुभयो गर्भवती महिला भेटघाट कार्यक्रम पनि त्यसमा चाहिँ प्रत्यक्ष के अरे स्वास्थ्यमा गएर हामीले चाहिँ नगद 1000 सहित बच्चालाई न्यानो कपडासहित र अन्य पोषण सामग्री बाँडेका छौँ। अहिले चाहिँ हामीले गर्नुपर्ने काम मैले चाहिँ त्यति गरेको छु।
हस्, धन्यवाद। हामीसँग नगरपालिकाका नगर प्रवक्ता PR Malla पनि उपस्थित भइसक्नु भएको छ। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छु। अब तपाईँ निर्वाचित भइसके पछाडि, तपाईँ नगर प्रवक्ता नै भइसके पछाडि जसरी तपाईँ नगरपालिकाका गतिविधिहरू जानकारी दिनुहुन्छ, जसरी बाहिर प्रस्तुत गर्नुहुन्छ, तपाईँले प्रस्तुत गरेका ती कामहरू, ती योजनाहरू ठिक छन् जस्तो लाग्छ?
धन्यवाद। सर्वप्रथम यो सार्वजनिक संवाद कार्यक्रम जुन तपाईँले मुगु जिल्लामा र यो नगरपालिकामा सञ्चालन गर्नुभयो, त्यसको लागि यहाँलाई विशेष गरी नगर प्रवक्ता हिसाबले धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अब तपाईँको क्वेसन अत्यन्तै जायज छ। म नगर प्रवक्ता भएको लगभग 3 वर्ष बित्यो। 3 वर्षमा मैले नगरको हिसाबले मेयरले जिम्मेवारी दिएदेखि मैले मेयरले गरेको कामहरूलाई चाहिँ मेयरको निर्देशन अनुसार मैले चाहिँ बाहिर जनता सामु पोखेकै छु र जहाँसम्म लाग्छ मैले पोख्दाखेरि नगरको नीति नियमभित्र रहेर, नगरको परिधिभित्र रहेर मैले काम गर्नुपर्ने हुन्छ र जनतालाई पनि हामीले सूचित गराएका छौँ र नगरका विभिन्न गतिविधिहरू जुन 3 वर्षभित्र भएका योभन्दा अगाडि मेयर साहबले बोलिसक्नु भएको छ र ती गतिविधिहरूलाई मैले यो नगरका जनता सामु मिडियामा होस् अथवा फेसबुकबाट होस् अथवा नगरपालिकाको आधिकारिक लेटर प्याडद्वारा मैले जनतालाई सूचित गर्ने काम गरेको छु। जहाँसम्म लाग्छ मलाई यो कामप्रति नगरवासीहरू खुसी छन् जस्तो लाग्छ।
अब मेयर साहबले अघि नै आफूले गरेका कामहरू प्रस्तुत गरिसक्नु भएको थियो, त्यही सन्दर्भमा रहेर म केही प्रश्न गर्छु। यदि उदाहरणीय काम देखिन्छन्, तपाईँले गर्ने छु भन्नुभएको छैन, गर्ने योजना छ भन्नुभएको छैन, मैले गरेको छु भन्नुभएको छ। अब यी कामहरू गर्दै गर्दा जनताले अप्रिसिएट गर्नुपर्ने होला, तर आजको उपस्थिति हेर्ने हो भने तपाईँको कामलाई अनुमोदन गरेका होइनन् कि भन्ने चाहिँ भन्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
अब यस्तो छ, विशेष गरी यो नगरपालिकाले अस्ति भर्खर मात्रै 7 गते एउटा चाहिँ यही ठाउँमा यही स्थानमा चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम राखेको थियो। सबै सम्पूर्ण सरकारवाला निकाय, कार्यालय प्रमुख, संस्थाका चाहिँ प्रमुख अनि सर्वसाधारण चाहिँ नगरवासी र त्यसपछि नागरिक समाज, पत्रकार, राजनीतिक दल सबैलाई चाहिँ हामीले चाहिँ सूचना प्रवाह गरेर चिठी काटेर हामीले उपस्थित गराएका थियौँ। धेरैको सङ्ख्यामा चाहिँ उपस्थित थियो र यही आएका कुराहरू त्यतिखेर अहिले यो विकासका गतिविधिहरू कुरा अनि सबैलाई चाहिँ हामीले मुखले मात्रै नभनिकन सबैलाई चाहिँ ह्यान्ड्स आउट, सबैलाई चाहिँ हात हातमा चाहिँ ह्यान्ड्स आउट हामीले प्याला प्याला सबै पेपरहरू दिएका थियौँ। हामीले चाहिँ यो गरेका सम्पूर्ण क्रियाकलापहरू जस्तै उदाहरणका लागि कोहीले चाहिँ ठग्ने बोल्ने मात्रै हुन्छन् कि यो जस्तै अघिल्लो वर्ष गरेको ह्यान्ड्स आउट हो, सम्पूर्ण 1000 प्रति हामीले चाहिँ हात हातमा पर्चासहित दिएका छौँ। अहिले यो अस्ति यो प्यालो पेपर थियो, हामीले गरेका क्रियाकलाप के के छन्, गतिविधिहरू, शिक्षा, स्वास्थ्य, कृषि, पशुमा लगानी र श्रमदानबाट कति विकास भयो, गौरवका आयोजनाहरू के भयो भनेर प्रत्येक ठाउँ ठाउँमा चाहिँ ह्यान्ड्स आउट हामीले यो पहेँलो पेपर दिएका थियौँ। र यसले गर्दाखेरि मलाई लाग्छ अब नगरपालिकाले आधारभूत आवश्यकताका आधारमा विकासी कुराहरूमा हामीले धेरै फड्को मारेका छौँ। अब यो घोषणापत्रका आधारमा म त के भन्छु भने अब यो 100मा 100% गर्न नसकिएला, तर पनि 70% गर्छौँ होला जस्तो लाग्छ मलाई। किनकि त्यो चाहिँ पत्रमा लेखिएका कुराहरू अक्षर अक्षर पालना गरेर त्यसमा उल्लेखित गरिएका कुराहरू चाहिँ व्यवहारमा चाहिँ अलि रूपान्तरण, त्यसपछि ऊर्जाका साथ चाहिँ एकरूपता दिएर थालनी गरेर चाहिँ काम प्रक्रियामा अगाडि बढाएपछि 70% गरेपछि त्यो उम्मेदार र त्यो घोषणापत्र सफल मानिन्छ जस्तो लाग्छ मलाई। लाग्छ अब यो जस्तै आम नागरिकहरूलाई एका दुई त अब चाहिँ सबै एउटा घरमा पनि एउटा परिवारहरूमा चित्त बुझाइ सकिँदैन होइन, एउटा चाहिँ बुहारी ठुस्किने छोरा ठुस्किने कुराहरू भइरहेको छ, अन्त एका दुई व्यक्तिसँग त्यस्तो केही कुराहरू जोडिन सक्छ। र अन्य कुराहरूमा जस्तै नागरिकहरूलाई चाहिँ मौलिक अधिकार कुराहरू, मौलिक हकका कुराहरू छन्, जस्तै हामीले चाहिँ सेवा प्रवाहका कुराहरू छन्, सूचनाका कुराहरू छन्, विकासका चाहिँ बजेटिङका कुराहरू छन्। जस्तै उदाहरणका लागि मैले बोलेँ, जस्तै म निर्वाचित भएदेखि 25 जना हाम्रो बडी छ, कुनै पनि मासिक बैठकमा एकजनाले पनि अब्जेक्सन देखाउँदैन, 25 का 25 जनाको एजी होलको चाहिँ बहुमतका साथ 100मा 100% सही हुन्छ 25 जना। त्यसपछि अब यो सभामा पनि अब कसैलाई चाहिँ 35-36 जना बहुमत पुर्याउनका लागि, कोरम पुर्याउनका लागि हम्मे हम्मे हुन्छ भने जस्तै 72 का 72 जना चाहिँ सबै सभाका सदस्यहरूले अहिलेसम्म 6वटा सभा चलेका छन्, सबैले चाहिँ बहुमतका साथ पारित गरेका छन्। मलाई लाग्छ जस्तै मैले राम्रो काम गरेर मसँग सपोर्ट गर्छन्। जस्तै मैले जस्तै उदाहरणका लागि मैले के भने जस्तै अहिले म बजारमा बस्दैन त, मैले हिजो घोषणापत्रमा हालेको थिएँ त मेरो चाहिँ सुविधाहरू छ जो चाहिँ मैले राज्यको एउटा सुविधा पाएपछि म त के भन्छु भने हिजो म वडा अध्यक्ष हुँदाखेरि पनि अब सबै दलित बस्तीहरूमा मैले चाहिँ शैक्षिक सामग्रीहरू, खाद्यान्नहरू धेरै ठाउँमा दिएँ र त्यो सार्वजनिक सुनवाई पनि गरेँ त्यतिखेर मैले। र अहिले घोषणापत्रको आधारमा पनि त्यतिखेर चाहिँ अलिकति सस्तो लोकप्रियता पनि भने धेरैले। अब अहिले त्यसलाई नगएर अहिले मैले चाहिँ त्यही पैसाले चाहिँ एम्बुलेन्स खरिदेर एउटा मुगुम कार्मरङ गाउँपालिका र एउटा चाहिँ छायाँनाथ रारा नगरपालिका स्वास्थ्य संस्थालाई हस्तान्तरण गर्ने, अनि बाहिर चाहिँ नामाङ्कन छायाँनाथ रारा नगरपालिका नगर प्रमुख विष्णु कुमार भामको सेवा सुविधाबाट एम्बुलेन्स सञ्चालित भन्ने अनि संस्थालाई दिने भन्ने कुरो घोषणापत्रमा लेखिएको छ। जस्तै अब एउटा सरकार प्रमुखले त बजार आफ्नो चाहिँ कार्यालयमा नछोड्ने, एउटा क्वार्टरमै बस्ने, अनि त्यसपछि त्यो क्वार्टरमा चाहिँ व्यवस्थापन सरकारले गर्ने, सुविधाहरू सरकारले गर्ने, त्यो कुरा मैले एउटा पनि गरेको छैन र लिएको छैन त। जस्तै उदाहरणका लागि अब चाहिँ मैले चाहिँ व्यक्तिगत आफ्नो नम्बर बोकेको छु, सरकारीको पनि अहिले मैले महिनामा 5000 रुपियाँ त्यो पाउने हुन्छ कार्यालयबाट, त्यो पैसा पनि लिएको छैन त मैले। यस्ता कुराहरू धेरै छन् मसँग। अब चाहिँ कार्यपालिकामा भएपछि म निर्णय भएपछि सबैलाई चाहिँ मोबाइल साइलेन्ट राख भने निर्णय भएका कुराहरू सबै त्यहाँभित्र चाहिँ बोलिदिन्छु, छलकपट छैन होइन। त्यो छलकपट नभएको हुनाले नगर प्रमुखसँग विश्वासका आधारमा सबै चाहिँ वडा अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्य, उपप्रमुखज्यूहरूले अब मेयर साहबलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ, साथमा साथ हँसमहस गर्नुपर्छ भनेर लागि परेका छन्। जस्तै त्यस्तै जनताहरूमा पनि उदाहरणका लागि कार्यालय त गर्छ गर्छ, कहाँ गर्छ, बन्द कोठामा गर्छ। र नगरपालिकाले चाहिँ नगर प्रमुख जस्तै विष्णु कुमार भामले 79मा गर्यो, 80मा गर्यो, अस्ति 81मा गर्यो। त यो त कोही 753वटा गाउँपालिका नगरपालिका कहीँ पनि गरेका छैनन्। भनेपछि त यस्तै मैदानमा आउनुहोस्, तपाईँका गुनासा राख्नुहोस्, कमी कमजोरीहरू छन् भने सच्चिने एउटा बाटो हुन्छ, मौको हुन्छ, सुधारिने एउटा चाहिँ अवधारणा हुन्छ होइन। यदि भएका कुराहरू चाहिँ हामीले केही गरेका छौँ भने सामाजिक सञ्जालहरूमा थुप्रा कुराहरू लेखिन्छन्, मनगणन्ती कुराहरू आएपछि रियाक्सन हुन्छ, फेस टु फेस हुन्छ भनेका कुराहरू चाहिँ हामीले बोल्न पाउँछौँ, बाहिर आएका गुनासा हामीले चाहिँ टिपोट गर्न पाउँछौँ। केही कुराहरू यस्ता पनि छन्। त्यस कारणले जस्तै अहिले पछिल्लो पटकमा जस्तै अब अहिले तपाईँले यो प्रश्न राख्नुभयो, अस्ति हाम्रो लगभग लगभग 200-250 जनाको सङ्ख्यामा थियो अस्ति। अब अहिले चाहिँ अस्ति हामी 7 गते सुनिहाल्यौँ, आज पनि त्यही कुरा त होला। अब ह्यान्ड्स आउट मैले अहिले देखाएँ त सबैको चाहिँ गोजी गोजीमा, कोठा कोठामा, सिरन सिरनमा छ। अब जनताहरूलाई चाहिँ सुशासनको पत्यावती दिलाउने र हामी नगरपालिकाबाट भएका चाहिँ विभिन्न किसिमका सेवा प्रवाहहरू चाहिँ जनतालाई सूचित गराउने भन्ने चाहिँ उद्देश्यमा छौँ।
आदरणीय उपस्थित महानुभावहरू, नगर प्रमुखले नै आफ्ना नागरिककै अगाडि यति भनिसके पछाडि सत्य बोल्नुभयो होला, आफूले गरेका कामहरू बोल्नुभयो होला भन्ने मैले विश्वास चाहिँ लिएँ। अब सार्वजनिक सुनवाईको हामी प्रश्न उत्तर श्रृङ्खलामा छौँ। अघि मैले उद्घोष गरेको थिएँ, प्रश्न गर्ने बेला केही आचार संहिता छन्, यो परिधिभित्र रहेर प्रश्न गर्नुहोला। फेरि म सम्झाउन चाहन्छु, सहभागीले अर्थात् प्रश्नकर्ताले सबै भाषाको प्रयोग गरेर आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। यसमा कुनै अपमानजनक, धम्क्याउने, हुर्मत लिने किसिमको व्यवहार गर्न पाइने छैन। बोल्ने पालोको चाहिँ पालना गर्नुपर्नेछ र प्रश्न निश्चित समयभित्र राखिसक्नुपर्नेछ। तपाईँले आफ्नो परिचयसहित आफ्नो प्रश्न नगर प्रमुख, उपप्रमुख अर्थात् प्रवक्ता हामीमाझ हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि अगाडि हुनुहुन्छ, कसलाई प्रश्न गर्न चाहनुहुन्छ, के विषयमा गर्न चाहनुहुन्छ, आफ्नो परिचयसहित आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। प्रश्न गर्ने प्रश्नकर्ताले हात उठाएर उठ्नुहोला, हामी माइकको व्यवस्था गर्नेछौँ।
मैले महसुस गरेको दुईवटा प्रसङ्ग छ, म प्रश्न राख्ने अनुमति चाहन्छु। नगर बस सञ्चालन भएको छ सलेरीदेखि गमगढी अनि लुम्सदेखि यता गमगढी। धेरैजनाको गुनासो तपाईँले पनि पुगेको होला, म पनि राख्न चाहन्छु। कार्यालय र 10 बजेसम्म पुग्ने गरिकन सञ्चालन गर्न पाइदिएको भए भन्ने धेरैको चासो छ। यो कुरालाई हजुरले मध्यनजर गर्नुहोला। अफिस आउँदाखेरि कार्यालय नगर बस नपाइने, नगर बस चाहिँ अफिसभन्दा समय 12 बजे 1 बजे पुग्ने भन्ने छ। त्यो कुरा सत्य हो या के हो, त्यो कुरालाई मध्यनजर गर्नुहोला। 10 बजेसम्म पुग्ने गरिकन आयो भने अफिस आउने मान्छेहरू कार्यालय समयभित्र आइपुग्दा राम्रो हुन्छ भन्ने छ। यो चाहिँ नगरपालिकाको परिधिभित्र रहेको कुरा गरेँ। एउटा चाहिँ मनमा खट्किरहेको र भन्न खोजिरहेको कुरा के थियो भने सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने ठेक्का योजनाहरू हाम्रोमा अलपत्र परेको देखिन्छ। त्यो नगरपालिकाको कार्यक्षेत्रभित्र नपरेको पनि छ। र म के भन्छु भने नगरपालिकाले मेरो कार्यक्षेत्र परेन भन्दा नगरको भूभागभित्र छ तर सङ्घीय सरकारको बजेट छ। ठेक्का लिने, ठेक्का 3-4 वर्षदेखि अलपत्र पार्ने, होइन, बिड गर्ने, बिड लिने, अनि त्यसपछि ठेकेदारले चाहिँ त्यसको पेक्सी लिने, ठेक्का अरबपत्र पार्ने गरेको छ। हाम्रो भूभागभित्र भएको कुराहरूमा हाम्रो नगरपालिकाको कार्यक्षेत्रभित्र नपरे पनि हाम्रो भूभागभित्र पर्छ। यो कुरालाई काम गर, ठेक्कापट्टा गर्न आएको होस्, आउनुभएको हो, तपाईँ फाइदा खानुहोस् बेफाइदा खानुहोस् त आफ्नो कुरा हो, त बिजनेस गर्नुभयो, तर काम समयमा सञ्चालन गर भनेर हाम्रो नगर अभिभावक नगर प्रमुखले चाहिँ दबाब दिनुपर्ने मैले देखेको छु। यी दुई कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
मलाई लाग्छ यसको जवाफ चाहिँ नगर प्रमुखज्यूले दिनुहुनेछ, छोटोमा दिनुहुनेछ।
धन्यवाद। हाम्रो चाहिँ भूमि आयोगका चाहिँ विज्ञ सदस्य एवं चाहिँ हाम्रो जगन्नाथजी, यो विशेष गरी नगर बस सञ्चालनको दुईटा प्रश्न राख्नुभएको छ। यो नगर बस सञ्चालनका लागि अब हामीले एउटा चाहिँ टाइम टेबल बनाउँदैछौँ। तपाईँले सही प्रश्न राख्नुभयो। पक्कै पनि हामी यो कार्यपालिका मिटिङमा शनिबारको दिन हाम्रो चल्दै चल्दैन, तर आज मेला भएको हुँदा आज चल्यो। नगर बस कार्यविधिमा शनिबार नचलाउने, भित्रको चाहिँ अब सिटको कभरिङहरू सबै सफाइ गर्ने, धुने अनि स्टाफहरूले पनि रेस्ट गर्ने भन्ने थियो। अब हामी शनिबारको दिन पनि नगर बस चलाउने एउटा कार्यविधि संशोधन गर्दैछौँ र त्यसमा चाहिँ अब समय अनुकूलता एउटा टाइसेट बनाएर त्यो तपाईँले भने जस्तै अब बिहान एकपटक हामीले चाहिँ 7 बजे यहाँबाट छोडेर उता गाउँबाट ठ्याक्कै चाहिँ 10 बजे यहाँ चाहिँ गमगढी बजारमा पुग्ने गरी त्यो टाइसेट बनाएर चाहिँ हामी एकरूपता ल्याउने चाहिँ म यहाँ विश्वास दिलाउन चाहन्छु। र अर्को दोस्रो प्रश्न छ, सङ्घीय सरकार र प्रदेश सरकारबाट ठेक्का एबिट आह्वान भएर यो ठेक्का चाहिँ अल्पत्र परेको, यो पनि एकदम चाहिँ जेन्युन कुरा, एकदम चाहिँ उत्कृष्ट प्रश्न राख्नुभएको छ। अब अहिले जस्तै उदाहरणका लागि यो छायाँनाथ रारा नगरपालिकामा मातामा भएको यो चाहिँ नगरपालिकाले नै हाम्रै टेबलमा चाहिँ कार्यपालिकाले निर्णय गरेर यो बस पार्क टर्मिनल भवन अनि यो चाहिँ स्याउली बजार, त्यसपछि यो पारी चैनको र त्यसपछि उता नगरपालिकाको चाहिँ ऊ अगाडिको सडक, यी कुराहरू अहिले नगरपालिकामा भइआउँदा एकदम हामी चाहिँ उनीहरूलाई चाहिँ निगरानीमा राखेर नगरपालिकाले एउटा समन्वय सहकार्य गरेर अगाडि बढिरहेका छन्। तर अहिले यो चाहिँ न्यु रोडको अवस्था, यो चाहिँ अहिले ठेक्का म्याद थप्दै म्याद थप्दै लिएको करिब करिब 6 वर्ष भयो। अहिले यो आर्थिक वर्ष पनि बित्न लाग्यो। यो सेरा कन्स्ट्रक्सन ध्रुव साईको हुम्ला चम्खेली 4, उनले चाहिँ एकदम यो चाहिँ ठेक्का सम्झौता अल्पत्र पारेको अवस्था छ। त्यही सेरा कन्स्ट्रक्सन ध्रुव साईको रारामा साइक्लिङ लेन 45 करोडको यो पनि चाहिँ अल्पत्र पारेको अवस्था छ। यो स्थानीय सरकारले यहाँ हामी चाहिँ पटक पटक एकचोटि मैले चाहिँ सामाजिक सञ्जालमा लेखेका थिएँ, अबको चाहिँ 15 दिनभित्र यो ठेकेदार चाहिँ समन्वय सहकार्यमा नआएपछि म चाहिँ यो मुगुबाट बाँधेर पठाउँछु भनेर स्ट्याटस पनि हालेका थिएँ। अनि तत्काल एक हप्ताभित्र चाहिँ नगरपालिकामा भेट्न पनि आयो। त्यसपछि केही काम केही भाग गर्यो र तलको पिसिसीको भाग सकिया छ। अब त्यो माथि 5 इन्चको पुरै आरसिसी गर्ने सरिया हालेर यो काम चाहिँ ठप्प बाँकी राखेको छ। अब यो चाहिँ विशेष गरी सङ्घीय सरकारले पत्राचार गरेको पनि हुन्छ यो प्रशासन कार्यालय र नगरपालिकालाई। अब हामी यो आर्थिक वर्ष त यिनीहरू अब यो चाहिँ म्याद थप्छन् होला, सकिँदैन। सम्भवतः अब अर्को आर्थिक वर्षमा यो न्यु रोडको भयो, साइक्लिङ लेनको अनि प्रदेशका ठेक्काहरू छन्, यी अल्पत्र पारेका छन्। अब चाहिँ नगरपालिकाले अलिकति एक्सन चाल्छ, बरु टाउको समाएर त्यही चाहिँ सिमेन्टीमा ठोकाइदिने, अब उडिल्ला उठाउन्जेलसम्म। यो नगरिकन अलिकति भएको छैन। यो मैले गर्छु, यो मेरो प्रतिबद्धतै हो। धन्यवाद।
मलाई लाग्छ तपाईँले जवाफ पाउनुभयो होला। अब हामी 5वटा क्वेसन लिनेछौँ। 5 जनाले आफ्नो नाम टिपाउनु होला, अर्थात् हात उठाउनु होला। हामी
जर्मन नेपाली नाम हो मेरो। प्रश्न नम्बर 1, यो राणाकालमा पञ्चायती व्यवस्थामा कुनै कुनै कार्यालयमा दलितहरूमाथि विभेद गरेर दलितलाई बाहिर राखिन्थ्यो। नगरपालिकाको हेल्प डेस्क पनि, कालीबहादुर नेपाली बसेको डेस्क पनि अहिले ढोकामै रहेछ। हरिजन साईको पाला पनि ढोकामै थियो, त्यो ढोका नै रहेछ। त्यो ढोकाभित्र कहिले पसाउनुहुन्छ, योजना के छ त्यो चाहिँ 1 नम्बर। अनि त्यो अहिलेसम्म बाहिर राख्नको कारण ठाउँ पुगेर हो या नपुगेर हो, त्योसँग सम्बन्धित भन्दा पनि तपाईँको चाहिँ मनस्थिति के हो कसो हो भन्ने मात्रै बुझ्न खोजेँ। एक अर्को प्रश्न तपाईँको टिप्नुहोस् जस्तो लाग्छ। नेपाल अधिराज्यको संविधान 2072 का अनुसार कानुनका सामु सबै नागरिक बराबर हुन्छन् भन्ने छ, तर यो शिक्षा नियमावली 2049 को नियम 23 को के अरे नियम 93 को एउटा बामा स्कुलमा एउटा व्याख्या, रुगा स्कुलमा अर्को व्याख्या, अरू वरपरका स्कुलमा फरक फरक व्याख्या भएछ। त्यो नेपाल अधिराज्यको संविधानले नियम अनुसार कानुनका अगाडि सबै बराबर हुन्छन् भन्ने दृष्टिकोण राख्दा राख्दै मौलिक हकभित्र हुँदाहुँदै कानुनको व्यक्ति परिचय वा स्थान अनुसार फरक व्याख्या गर्न पाइन्छ कि पाइँदैन? दोस्रो प्रश्न। अब तेस्रो प्रश्न पनि अलिकति छ। यो अघि सुशासनको कुरा गर्नुभयो सरले, सुशासन भनेको छिटो निर्णय दिने कुरा पनि हो, जवाबदेही र कर्तव्यको कुरा पनि हो। यो आधारभूत विद्यालय रुगा हो जस्तो लाग्छ होइन, तीन तीन पटक निर्णय गरी प्रधानाध्यापक छनौटका लागि समुदायले निर्णय पठाइसक्दा पनि झन्डै चैतको 3 गते निर्णय दर्ता भएर रहेछ, आज सायद असार हो जस्तो लाग्छ, असारको 3 गते झन्डै 4 महिना भएछ, जेठको के अरे जेठ अन्तिम लगभग 4 महिना हुन थालेछ, 3 दिन कम भने यो ढिलो गर्दाखेरि सुशासन भयो कि अथवा के भयो है, यसबारेमा पनि अलिकति प्रश्न पार्नुभयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। अनि अर्को प्रश्न पनि छ। समुदायले 2081 11 25 गते निप्रको व्यवस्था गरी त्यहाँ एकजना दलित महिलाको नाम सिफारिस गरेर पठाएको रहेछ, तर उहाँलाई न प्र न निप्र अस्वीकार गर्नको कारण के हो होइन? यो पनि सायद कहीँ ऐन नियम नमिला छ कि, दलित विरोधी पो छन् कि, ऐन नियमहरू संशोधन गर्नुपर्ने वा परिमार्जन गर्नुपर्ने कि सिकाइहरू पो छन् कि, यसका बारेमा यी प्रश्नको जवाफ दिनुभयो भने म श्रीमान मेयर साहब, प्रवक्ता, उपमेयर सम्पूर्णमा आभारी हुने थिएँ र मेरो प्रश्नलाई यहाँहरूले चाहिँ स्वीकार्नुहुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
मेयर साहबले अघि मात्रै एउटा जानकारी गराइसक्नु भएको थियो, दलित विधेयक हामीले पास गऱ्यौँ, त्यही परिधिभित्र रहेर हामीले काम गरिरहेका छौँ भन्नुभयो। तर प्रश्न चाहिँ हाम्रो प्रश्नकर्ताज्यूबाट आइसकेको छ, यसमा मेयर साहबको जवाब चाहियो। अब
ल, धन्यवाद हाम्रो जर्मन सरलाई। अब नम्बर 1 मा प्रश्न यो दलित हेल्प डेस्क अब नीति बनाइयो बाहिरै राखियो भन्ने कुरा राख्नुभयो। अब यसमा म यहाँलाई के जवाब दिन चाहेँ भने हामी नगरपालिका यहाँ माथिल्लो यहाँ भण्डारीज्यूको घरमा हुँदाखेरि अलिकति भाडामा बसेको अवस्था, अनि अहिले पनि तल माथिल्लो तला ढलाइ भएको छ, त्यहाँ दिवाल लगाइएको छैन। नगरपालिका भवन निर्माणाधीन अवस्थामै छ। टोयलेट पनि बनेको थिएन, त्यहाँ चाहिँ प्यान पनि हालेको थिएन। हामीले हतार हतारबाट ढोकाहरू पनि आफै हाल्यौँ, सेफ्टी पनि हाम्रो नगर प्रहरीबाट आफै बनायौँ। र त्यसपछि मेरै कार्यकक्षमा र उपप्रमुखज्यूको कार्यकक्ष र माथि हाकिमको स्टोर अनि त्यसपछि सबै कार्यकक्षमा ठेकेदारले सिसा पनि नहालेर र बाहिरको धुलो धुवा आउने भयो त पुरा प्लास्टिक त्यसमा झ्यालमा टाँगेर बसेको अवस्था थियो। किनकि हामीले 70-70 हजार भाडा किन तिर्ने, अब तल गएपछि सेवा प्रवाह पनि दिँदै गरौँ र निर्माणाधीन भवन पनि त्यहाँ लाग्दै गर्छ। मलाई लाग्छ यो चाहिँ दलित हेल्प डेस्कको चाहिँ एउटा छुट्टै फाँट हुन्छ त्यहाँ, र यो कार्यकक्षका त एउटा चाहिँ कोठाको अभावका कारण हपल्लो हाम्रो 4 तला बिल्डिङ लाग्दैछ, हामी सबै माथि सर्दैछौँ। त्यसपछि अहिले कोठा अभावका कारण यतापट्टिको चाहिँ सभा हलमा लगभग 7 कि 8वटा चाहिँ फाँट एउटै ठाउँमा बसेको अवस्था छ। त्यही कारणले अहिले हेल्प डेस्क चाहिँ बाहिर भएको अवस्था छ। सर्वप्रथम माथि चाहिँ यो भवनहरू बनिसकेपछि दलित नीति सँगसँगै दलित हेल्प डेस्क सबभन्दा छेउको कोठा, जहाँ कि जनता आउँदाखेरि वात्तै देखिने खालको कोठा, त्यहीमै हामीले चाहिँ हेल्प डेस्क राख्ने चाहिँ व्यवस्थापन एउटा निर्णय भएको अवस्था छ। यो चाहिँ यहाँहरूले गलत नबुझिदिनु होला, किनकि हाम्रो निर्माणाधीन भवन भएको हुँदा अहिले चाहिँ हेल्प डेस्क बाहिर छ र त्यही कोठालाई पनि हामीले दिवाल लगाएर बाँडेर एउटा छुट्टै कोठा गर्ने भन्ने पनि हामी सोचमा थियौँ, तर पनि एउटा अब छुट्टै कोठा भएर चाहिँ हामी त्यहाँ व्यवस्थापन गर्नेछौँ, अथवा त्यहीलाई चाहिँ एउटा कोठै नै बनाएर दिवाल लगाएर हामीले कार्यकक्ष एउटा हेल्प डेस्क शाखा स्थापना रहने गरी बाहिर चाहिँ एउटा बोर्ड टाँस्ने गरी नै हामी चाहिँ अगाडि बढाउने कुरा मैले राखेँ। र अर्को कुरा यो शिक्षा नियमावली र यो विशेष गरी यो रुगाको र बामाको कुरा राख्नुभएको छ।
र यसमा मैले के भने यो अहिले शिक्षा नियमावली शिक्षा ऐन अनुसार, शिक्षा नियमावली शिक्षा ऐन अनुसार विभिन्न बुँदाहरूमा व्याख्या गरिएको छ। जस्तै उदाहरणका लागि विवेशको निर्णयलाई अहिले सबभन्दा ठुलो मानिएको छ, तर गलत काममा ठुलो मानिएको छैन। र सही निर्णय गराउनका लागि नम्बर 1 मा के छ भने जस्तै उपसचिवज्यूले नै कुरो राखेको कुरा, नियमावली चाहिँ ऐनहरू चाहिँ पल्टाएर हेरिएको कुरा, यसमा चाहिँ के लेखिएको छ भने विद्यालय व्यवस्थापन समिति जस्तै बैठक बस्ने प्रक्रियामा छनौटका लागि सबैभन्दा पहिला विवेशको निर्णय गरिसकेपछि फलानु फलानु विद्यालयमा अथवा शिक्षकहरू प्रहरूको चाहिँ रिक्त रहेको अथवा चाहिँ विभिन्न कारणवश यसरी मृत्यु भएको अहिले हालका लागि आवश्यकता परेकोले विवेशको मिति 2000 यतिको निर्णय अनुसार 7 दिनको खुल्ला विज्ञापन खोली यही पठन पाठन गराइरहेका शिक्षक शिक्षिकाहरूमध्येबाट इच्छुक महानुभावहरूले 7 दिनभित्र आफ्नो विवरण पेश गर्न हुन भनेर चाहिँ विवेशले निर्णय गरेर त्यो विज्ञापन खोल्नु पर्दो रहेछ। र पहिल्यै उसमा चाहिँ छनौट गरेर पठाइयो र त्यसपछि त्यो पठाइएको सँगसँगै चाहिँ निवेदन आयो र त्यसपछि हामी चाहिँ त्यो फेरि स्कुलमा फिर्ता गराइदियौँ। फिर्ता गराइदिइसकेपछि फेरि त्यही निर्णयलाई चाहिँ सदर गरेर आइयो, फेरि चाहिँ सूचना नखोलेर अथवा चाहिँ सूचना नखोलेर भए पनि अन्य पढाइरहेको 3टा शिक्षकहरूमध्ये अथवा 4वटा शिक्षकहरूमध्येबाट फलानु रामे अथवा चाहिँ रामबहादुर अथवा चाहिँ हरिबहादुर अथवा चाहिँ सीता, यिनीहरू मध्येबाट सबैबाट समर्थन भएर लिखित रूपमा कागज भई रिता भन्ने मान्छेलाई हामी चाहिँ दिँदा कुनै पनि फरक नपर्ने भनेर त्यस्तो कागज पनि त्यो नियममा सहमति अथवा चाहिँ विज्ञापन भनेर चाहिँ दुई प्रक्रिया चिज अवलम्बन छ। दोस्रो प्रक्रियामा फेरि आइसकेपछि त्यो निर्णयलाई अनि फेरि चाहिँ अनि यो सिनियरिटीका कुराहरू अनि फेरि त्यो निवेदनमा उल्लेखित भएको हुँदा हामीले ती 3 पटक त्यो निर्णय आएर पनि सदर विद्यालय व्यवस्थापन समितिले दिँदा दिँदै पनि शिक्षा समितिले चाहिँ त्यो एप्रुभली गर्न सकेन, किनकि विभिन्न कुराहरूमा ऐन नियम हेर्नुपर्ने हुन्छ, कार्यविधिहरू, निर्देशिकाहरू, त्यसपछि नियमावलीहरू हेर्नुपर्ने हुन्छ। यसका लागि हामी चाहिँ यसमा अड्कियौँ। जस्तै यही सँगसँगै बामाको कुरालाई जोड्नुभयो, बामामा पनि त्यहाँ चाहिँ जुनियर सिनियर टिचरहरू त्यहाँ पनि थिए, तर विद्यालय व्यवस्थापन समितिले अब त्यहाँ चाहिँ दुईजनालाई सिलेक्सन गरेर पठाइदियो। दुईजनालाई सिलेक्सन गर्दा पठाउँदाखेरि हामीले चाहिँ त्यो प्र भनेर तोक्न पाएनौँ, एकजनाको चाहिँ परीक्षणकाल कटेको थिएन र एउटा मावि सञ्चालनका लागि तलको लोकल टिचरलाई त्यहाँ र एउटा चाहिँ बाहिरको टिचरलाई दुईजनालाई चाहिँ विवेचले निर्णय गरेको थियो। अब त्यो छान्ने अधिकार चाहिँ शिक्षा समितिलाई दियो। शिक्षा समितिले हामीले प्र भनेर चाहिँ छान्न आधिकारिकता हामीलाई छैन। त्यसका लागि अब यो चाहिँ माथिल्लो क्लास चाहिँ अपग्रेड गर्ने र दुईवटा विषय पनि पठन पाठन गर्ने र भनेका हेतुका साथ अब दुई पटक प्र त्यहाँको लोकललाई दिएको अवस्था र अहिले एकपटक चाहिँ बाहिरको लागि के कसो चाहिँ परीक्षणकाल अर्को व्यवस्था नउन्जेलसम्मका लागि भनेर हामीले चाहिँ निप्रका रूपमा चाहिँ रमेश डाँगीलाई पठायौँ। त्यो चाहिँ आधिकारिक रूपमा चाहिँ दुईजनाको निर्णय आएको हुँदा र त्यस्तै त्यो रुगाबाट पनि त्यस्तै दुई तिनजनाको अथवा पठाइदिएको भए त्यो विकल्प नगरपालिका शिक्षा समितिले गर्न सक्थ्यो, अथवा चाहिँ एउटाको निवेदन हुने अर्को चाहिँ विवेचकको निर्णय हुने, एउटाले चाहिँ नीति बेगर गयो भन्ने अर्कोले चाहिँ नीति फलो गर भन्ने, यो कारणले गर्दाखेरि शिक्षा समितिले नियम ऐन कानुन हेरेर चाहिँ विधि पुर्याएर रित पुर्याएर हामीले चाहिँ अगाडि बढाउन नसकेर तत्कालै हामीले चाहिँ शिक्षा समितिको निर्णय अनुसार त्यस्तै गरी निप्रका रूपमा तत्काल अहिले पठन पाठन र शैक्षिक सामग्री, दिवा खाजा, उनीहरूको तलबहरू सबै रोकावट भएको हुँदा आर्थिक तथा प्रशासनिक जिम्मेवारी भनेर हामीले चाहिँ केही दिनका लागि मात्रै हामीले निप्रकार रूपमा चाहिँ पुतली मल्ल भन्नेलाई चाहिँ निप्र एउटा तोकेर पठायो। त्यो चाहिँ एउटा समस्या समाधान मात्रै हो। जस्तै सङ्घीय मामिलाले पनि उदाहरणका लागि मैले के दिएँ भने स्थानीय सरकार सञ्चालन ऐनमा बकाइदा लेखिएको छ प्रमुख प्रशासकीय अधिकृत छान्न पाउने भनेको कार्यपालिकाको अधिकार छ त्यहाँ विवेचकको जस्तै गरी। तर हामीले निर्णय गरेर माथि पठाइदियौँ, मेरो निर्णय चाहिँ सचिव श्रीमान सचिवले चाहिँ डस्टबिनमा फालिदियो।
अनि अहिले चाहिँ उपसचिव पठाइदिएको छ। केही कुराहरू त्यस्तो नियममा कुराहरू चाहिँ शिक्षा समितिले पनि मध्यनजर गर्नुपर्छ। हामी त अब यहाँ बोल्छौँ, घरमा जान्छौँ अथवा चाहिँ बाहिर कार्यक्रममा जान्छौँ, टेबलमा बस्दा बित्तिकै हामीले चाहिँ जस्तै देउता गादीमा गएपछि एउटा हुन्छ भने बाहिर एउटा हुन्छ, हेराउने बेला एउटा हुन्छ। हामी त्यो टेबलमा गएपछि प्रत्येक अक्षर अक्षर पालना गरेर नीति कानुन विधिलाई फलो गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यो प्रश्नको चाहिँ यहाँहरूको मैले जिज्ञासा राखेँ। र आगामी दिनमा अब हामीले नगरपालिकाले एउटा नीति बनाएको छ, प्रव्यवस्थापन छनौट कार्यविधि भनेर। त्यो कार्यविधि अनुसारमा अब चाहिँ क्वालिफाइड अलि चाहिँ नम्बरिङ अथवा चाहिँ योग्यवाला त्यो ऱ्याङ्किङ गरेको छ। त्यो चाहिँ महिला अथवा चाहिँ सम्पूर्ण शिक्षकहरूले चाहिँ दरखास्त हालेर परका लागि म योग्य छु भनेर चाहिँ नगरपालिकामा अब विज्ञापन हुँदैछ। विज्ञापन खोलिसकेपछि 44वटा विद्यालयहरूमा प्रहरू सम्पूर्ण नयाँ नियुक्ति हुन सक्छन्। अब यो कुरा चाहिँ नीति अनुसार फलो गर्ने चाहिँ म चाहिँ प्रतिबद्धता गर्न चाहन्छु।
बढीमा 5वटा प्रश्न लिनेछौँ। उपस्थित यत्रो हुनुहुन्छ, प्रश्न गर्ने धेरै हुनुहुन्छ, त्यो भए हुनाले पनि नगर प्रमुखज्यूले चाहिँ तपाईँको जवाफ दिनुभयो होला भन्ने मैले विश्वास लिएको छु। अब हामी 5वटा प्रश्न एकदम सटिकमा तपाईँहरूले समग्रमा राख्नुहुनेछ। अन्तिममा अगाडि मञ्चमा आसीन नगर प्रमुख, उपप्रमुख अर्थात् प्रवक्ताज्यू अर्थात् अगाडि रहनुभएका वडा अध्यक्षज्यूहरूले जवाफ दिनुहुनेछ।
म अधिवक्ता प्रशान्त कुमार साई, जिल्ला कानुन सहायता अधिकारी पनि भएको हुनाले नगर प्रमुखज्यूले अहिले भर्खरै भन्नुभएको जवाबको म थोरै अब्जेक्सन जनाउन चाहेँ। किन भन्दा उहाँले भन्नुभयो बामाको चाहिँ दुईजना पठाएको थियो, त्यही भएर हामीलाई शिक्षा समितिलाई छान्ने अधिकार थियो, एकजना चाहिँ अपुग भएको हुनाले उसलाई चाहिँ हामीले गरिदियौँ, त्यसो उसलाई चाहिँ पठाइदियौँ। तर रुगाको हकमा चाहिँ 7 दिनको विज्ञापन हुनुपर्दो रहेछ भन्ने यो डबल स्ट्यान्डर्ड हुनै सक्दैन। कानुनमा कहिले पनि त्यसरी एउटा ठाउँमा चाहिँ यो नभएको हुनाले यो भयो र यहाँ चाहिँ 7 दिनको हुनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यो चाहिँ मैले अब्जेक्सन जनाएँ, यो चाहिँ हुनु हुँदैन। कानुनको मकसद भनेको के हो भने सबैलाई समान हो भन्ने कुरा अघि भनिसक्नु भएको छ। त्यो चाहिँ यदि विज्ञापन हुनुपर्छ भने एकैजनाको लागि भए पनि बामा पनि विज्ञापन हुनुपर्छ, रुगामा पनि विज्ञापन हुनुपर्छ। तर विज्ञापन हुने होइन भने चाहिँ उताबाट पठाएको विद्यालय व्यवस्थापन समिति उहाँले आफैले पनि के भन्नुभयो भने विद्यालय व्यवस्थापन समिति चाहिँ एकदमै धेरै यो पावरफुल हुन्छ, उसले गरेको कुरा चाहिँ हामीले ओके भन्नुपर्छ। यदि त्यस्तो हो भने चाहिँ बामाले गरेको विद्यालय व्यवस्थापन समितिको निर्णय रुगाको पनि त्यो हुनुपर्छ भन्ने कुरा हो। यो थोरै मैले करेक्सन मात्रै गरिदिएको हो। र अर्को मेरो प्रश्न खासमा के हो भन्दा यो छायाँनाथ रारा नगरपालिकाले करिब यो 1285 दलित घरधुरीहरूलाई चाहिँ यो प्रति परिवार राहत स्वरूप भनौँ दसैँको समयमा चाहिँ 2500 रुपियाँ वितरण गरेको देखिन्छ। त्यहीसँग सम्बन्धित मेरो प्रश्नहरू छ, यो कार्यक्रमको लागि चाहिँ वितरण गरिने पैसाको पहिलो कुरा स्रोत चाहिँ के हो, कुन स्रोतबाट चाहिँ यो पैसाहरू चाहिँ वितरण गरिन्छ? दोस्रो चाहिँ यस प्रकारका यो आर्थिक सहायताहरूले चाहिँ उनीहरूलाई चाहिँ दीर्घकालीन रूपमा आत्मनिर्भर बनाउँछ कि बनाउँदैन त? उनीहरूलाई चाहिँ दीर्घकालीन रूपमा आत्मनिर्भर बनाउनलाई चाहिँ के कस्तो रणनीतिहरू गरिएको छ त? या त उनीहरूलाई चाहिँ वितरणमुखी मात्रै बनाउने हो भन्ने कुरा अर्को प्रश्न हो। र यसको अर्को प्रश्न छ, यो सहयोग कति र कसरी पारदर्शी छ अथवा पारदर्शी रूपमा हुनलाई चाहिँ तपाईँले के गर्नुभएको छ, यो चाहिँ स्पष्ट बताइदिनु होला। धन्यवाद।
मेयर साहब, अगाडिको जवाफमा तपाईँले जसरी जवाफ दिनुभएको छ त्यसमा अब्जेक्सन आएको छ, यसलाई कसरी फेरि प्रतिवाद गर्नुहुन्छ? अर्थात् अबको प्रश्न उहाँको प्रश्नको उत्तरमा तपाईँको के छ?
ल, धन्यवाद प्रशान्तजी। यो विशेष गरी मैले यो कुरा अघि पनि जोडेँ र अहिले पनि जोड्छु है त। मान्यम उदाहरणका लागि विद्यालय व्यवस्थापन समितिको निर्णय भई आयो, कुनै पनि त्यो विद्यालयबाट प्रक्रिया पद्धतिमा विवाद निवेदन मुद्दा मामिला आएनन् भनेपछि विवेशको निर्णयलाई अक्षर अक्षर अगाडि बढाइन्छ। उदाहरणका लागि मैले के उदाहरण दिएँ भने श्री मालिका आधारभूत विद्यालय सेतीबाडा, पहिला भारेकोटबाट पहिला पठन पाठन गराउने हाम्रो राधिका मल्ल पनि भारेकोटमा हुन्थेन र दुर्गाबहादुर रावल पनि भारेकोटमै थिए। सरुवा भएर राधिका मल्ल र दुर्गाबहादुर रावललाई सेतीबाडा पठाइयो। सेतीबाडा पठाउँदाखेरि विवेशको निर्णय आम गाउँले भेलाबाट राधिका मल्ल सिनियर, दुर्गा रावल जुनियर, होइन, यहाँ उदाहरण मैले दिएँ। जुनियर सिनियर हुँदाहुँदै त्यहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिले नीति नै बिगारेर चाहिँ जुनियर चाहिँ दुर्गाबहादुर रावललाई चाहिँ विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर जिल्ला शिक्षा कार्यालयमा चाहिँ समर्थनका लागि भनेर पठाइयो। पठाइसकेपछि अन्य बाहिरको भए अथवा चाहिँ नाता नपरेको भए सोझै निवेदन र मुद्दा पर्थ्यो। तर राधिका मल्ल र दुर्गा रावलको बुहारी सुभाष रावलको श्रीमती र राधिका दुई बहिनी बहिनी आफन्त आफन्त भएको हुनाले चाहिँ विवाद आएन, त्यो विवेशको निर्णयलाई चाहिँ पालना गरियो।
अब रुगामा चाहिँ विवेश निर्णय भएर आयो, विवेशको निर्णय पछि चाहिँ मुद्दा आयो, निवेदन आयो, योलाई चाहिँ अगाडि बढाउने कुरा भएन, त्यसका लागि त्यो होल्ड भयो। र मैले बामाको कुरा गरेँ। बामाको कुरामा विद्यालय व्यवस्थापन समितिले त एकजनालाई चाहिँ छानेर पठाउने हो नि त, यदि विवादित भयो भने दुईजनालाई किन पठाउने? रमेश डाँगी र अर्को चाहिँ हाम्रो त्यहाँको लोकल टिचरलाई चाहिँ शोभन बडुवाललाई किन पठायो? पठाउँदाखेरि हामीले चाहिँ विभिन्न कुरामा चाहिँ विश्लेषण गरियो। गरिसकेपछि अनि उसलाई पनि चाहिँ विवेशको निर्णयमा त पर तोक भनेको छ, तर हामीले पर नतोकेर चाहिँ निपर भनेर तोकिदिएका छौँ। यस्ता विभिन्न किसिमका चाहिँ अलि बाधा अवरोध आउने किसिमका कुराहरू रहेका हुन्छन्। जहाँनिर विद्यालय व्यवस्थापन समितिमा चाहिँ जस्तै शिक्षकहरू मध्येबाट सबभन्दा जुनियर टिचरलाई चाहिँ निर्णय आयो भने विवाद आएन भने भयो, त्यही पर त्यही हो, नगरपालिकाले समाधान दिन्छ। तर को सिनियर को जुनियर भनेर नगरपालिकालाई थाहा हुँदैन। व्यावहारिक रूपमा चाहिँ विवेचकको निर्णय आएपछि अथवा चाहिँ मुद्दा मामिला परेपछि बल्ल को सिनियर को जुनियर भनेर हामीले चाहिँ रेकर्ड हेर्नुपर्छ। रेकर्ड हेरेपछि अनि बल्ल थाहा हुन्छ। त्यसका लागि हामीले यो कुरा चाहिँ मैले सेतीबाडाको उदाहरण दिएँ, त्यहाँ विवादित आएन, त्यही कुरा अहिले चलाइराखेका छन्। जस्तै अहिले बामामा पनि एकजनालाई पठाएको भए विवाद हुन्थ्यो, अथवा चाहिँ त्यो कुरालाई चाहिँ सोझै उसलाई दिनुपर्ने चाहिँ नीतिगत व्यवस्था हुन्थ्यो, होइन? अनि दुईजनाको पठाएको हुँदा अहिले हामीले चाहिँ अलिकति मध्यनजर गरेर विद्यालय व्यवस्थापन समितिले पर तोक भनेको थियो बामा, तर हामीले पर तोकेनौँ त, पर तोक्दै तोकेनौँ। त्यसपछि अर्को व्यवस्था नउन्जेलसम्मका लागि भनेर त्यहाँ त अब हामीले अल्झाइदियो नि त, दुईजना किन पठाउने, दुईजना हालेर पठाइदियो। त्यस कारण लागि अर्को व्यवस्था नउन्जेलसम्मका लागि त्यहाँको फेरि आधिकारिक निर्णय नउन्जेलसम्मका लागि निपरको अहिले चाहिँ तत्काल जिम्मेवारी भनेर रमेश डाँगीलाई पठाइयो। त्यस्तै रुगाको कुराहरू छ, सबै ठाउँमा विज्ञापन हुने भन्ने कुरा छ, तर नीतिमा लेखेकै छ। नीतिमा लेखे कि त चाहिँ अनिवार्य सबै शिक्षकहरूबाट चाहिँ लिखित रूपमा चाहिँ उनको समर्थन गर्नै पर्यो, कि त विद्यालय व्यवस्थापन समितिको चाहिँ निर्णयबाट पर छनौटको विज्ञापन गर्नै पर्यो। यो दुईटाबाट भएर आइआउनुपर्छ। यदि चाहिँ विवादित भएन भने सरासर चाहिँ निर्णयबाट पनि ठोकुवा हुन्छ। जस्तै निर्णयबाट मैले यो कुरा राखेँ। अरू एकैछिन अर्को एउटा लास्ट प्रश्न छ र यो जस्तै यो दलितका लागि भत्ताको कुराहरू छ त, यसले चाहिँ जोडिएको कुरा मैले अघि नै भने। अब यो कार्यविधि त्यही बनेको छ, जस्तै त्यत्तिकै वितरणमुखी भएको छैन यो, किनकि विभिन्न किसिमका रीतिरिवाज कल्चरहरू मैले अघि नै भनिहालेँ होइन। ढाल खेल्ने, हरिनो नाच्ने, बाक्टे बक्टेनी नाच्ने, अहिले विवाह व्रतबन्ध ठुल्ठुला चाहिँ पार्टीहरूमा पनि चाहिँ बजाउने यिनीहरू छन्। रीतिरिवाज कला कल्चर दलित वास्तवमा दलितहरूले जगाएका छन्, अरू हामीले बिर्सिसक्यौँ। अहिले भुवो जगाउने बिर्सिसक्यौँ हामीले, अरू जातिहरूले। आए पुनि बाह्र दर बुधबार भन्ने यो पनि हामीले बिर्सिसक्यौँ होइन। आफूले चाहिँ दसैँ मान्ने ठाउँमा अहिले हामीले अर्को अर्को गरिराखेका छौँ होइन। हामी सबैले बिर्स्यौँ यो चाहिँ दलितहरूले चाहिँ यो विभिन्न कला कल्चर संस्कृति रीतिरिवाज अहिले जस्तै अहिले अन्य अन्य कला कल्चरमा जस्तै अहिले हामी जस्तै भामबाडामा हुड्का जान्थ्यौँ, यो एरियाका चाहिँ माथि उहाँ धेले यी दुई ठाउँ जानु पनि छोड्ले अरू जातिले, तर त यो कला कल्चर त दलितले जगाए त त्यो गरे बापत हामीले आन्तरिक स्रोतबाट दलितहरूको खाता खातामा चाहिँ 2500। अब यो कार्यविधिमा के लेखिएको छ फेरि उनीहरूलाई चाहिँ अब पहिलो पहिलोमा 2-3 वर्षमा वितरण हुने भयो, 4 वर्षमा आउने चाहिँ 83मा चाहिँ यिनीहरूको प्रत्येक 1276 जनालाई चाहिँ बिमा गरिदिने कुरा छ। स्वास्थ्य बिमा गरिदिए भनेर अब चाहिँ पहिला चाहिँ 1 लाख थियो, अहिले अब प्रदीप पौडेलले 5 लाख बराबरको स्वास्थ्य बिमा भनेका छन्। हामी दलित दाजुभाइहरूलाई अब यो कार्यविधि अनुसार चाहिँ स्वास्थ्य बिमा गराउन चाहन्छौँ कार्यविधिमा। धन्यवाद।
आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आइसकेका छौँ, तर तपाईँहरूको यतिको उपस्थिति भइसके पछाडि तपाईँहरूको जुन प्रश्नहरू छ प्रश्नको भोग चाहिँ मेटाउने नै छौँ। अब जसरी नगर प्रमुखज्यूले जवाफ दिइराख्नु भएको छ, तपाईँले अब्जेक्सन जनाउन पाउनुहुनेछ। यसमा अब हामी तीनवटा क्वेसन लिनेछौँ, तीनजना प्रश्नकर्ताज्यूबाट। तीनजनाले हात उठाइदिनु होला, हामी त्यही अनुसार हामी तपाईँले त्यही प्रश्न राख्न खोज्नुभयो कि अब्जेक्सन?
स्वास्थ्य बिमा र यो चाहिँ उनीहरूलाई यो भत्ता दिने भन्दा पनि उनीहरूले जग्गाको भन्ने कुराहरू गर्नुभयो, तर उनीहरूको दीर्घकालीन लक्ष्य चाहिँ के हो? तपाईँले उनीहरूको दीर्घकालमा चाहिँ उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउन के कार्यक्रम गर्नुभएको छ भनेर मैले प्रश्न सोधेको, त्यो प्रश्नको उत्तर नआएको हुनाले।
यो दीर्घकालीन योजनामा कार्यविधिमा लेखिएको छ, बकाइदा लेखेको। कृपया चाहिँ हेल्प डेस्कमा गएर त्यो एकछिन चाहिँ दलित नीतिको कार्यविधि तपाईँहरूले चाहिँ लिइदिनु होला। त्यसमा बकाइदा लेखिएको छ, दलित दाजुभाइहरूको कसैको जग्गा जमिन हुनेले चाहिँ करेसाबारी गर्छन्, बिउ बिजन किनेर उत्पादनमा जोड्ने, नम्बर 1 मा। दोस्रो कुरामा अहिले पनि दलित दाजुभाइहरू कुटो कोदालो गिट्टी कुट्ने भारी बोक्नेका छोराछोरी अधिकांश विद्यालयमा पठन पाठन गरिराखेका छन्, जहाँ डप्टिन नभइकन कोही स्कुल गएका हुँदैनन्। उनीहरूका लागि शैक्षिक सामग्रीमा चाहिँ टेवा पुगोस्, दीर्घकालीन लक्ष्य हो यो नम्बर 2 मा। 3 नम्बरमा चाहिँ अघि मैले भने त विभिन्न रीतिरिवाज कला कल्चर जग्गा बापत प्रोत्साहन, र 4 नम्बरमा चाहिँ बिमामा जोडिने भनेको छ, बकाइदा लेखेको छ। कृपया नीति हेरिदिनु होला, मैले यही कुरा राखेँ। धन्यवाद। नै दीर्घकालीन त देखियो त शिक्षामा लगानी भयो भने त भोलि बिहान त्यहाँ त शिक्षा पायो भने त भोलि आयोगमा फट्को मारे होइन। जस्तै बिउ बिजन किन्नका लागि करेसा बारी, जस्तै कोही दलित दाजुभाइहरूको जग्गै छैन, कोही भएको मान्छेले बिउ बिजन गरेर करेसा बारी लगाउँछन्। कसैले चाहिँ अब शिक्षामा चाहिँ टेवा पुगोस् भने कापी किताब कलम डटपेन सिसा कलम होइन, त्यो किनेर चाहिँ शिक्षामा लगानी भयो त दीर्घकालीन सोच त भयो त। अब बिमा भयो भने त स्वास्थ्य क्षेत्र, हामी रह्यौँ भने स्वास्थ्य भयो भने स्वास्थ्य रहने हो, हामी बाँच्ने हो नि त। जस्तै बिमामा जोड्ने कुरा यो त दीर्घकालीन लक्ष्य हो नि त। यो कुरा वितरणमुखी भन्दा पनि चाहिँ दीर्घकालीन लक्ष्यमा नै यो चाहिँ कार्यविधि अनुसार गएको छ। धन्यवाद।
अब फेरि प्रश्न लिनेछौँ।
उपस्थित सम्पूर्णमा नमस्कार। म छायाँनाथ रारा नगरवासी नरेश साई। मेरो प्रश्न नगर प्रमुख, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू र सम्पूर्ण आज सरकारवाला सबैजनालाई छ। हाल नगरपालिकामा स्थानीय, प्रदेश र सङ्घीय सरकारबाट विभिन्न शीर्षकहरूमा पिसिसी र आरसिसी ढलान सडक निर्माण कार्यहरू तीव्र गतिमा भइराखेका छन्, जो सकारात्मक पक्ष हो। म एक सामान्य नागरिकको नाताले मैले देखेको अवस्था भने अलि भिन्न छ। म त्यो कुरा तपाईँहरूलाई राख्न चाहेँ। निर्माण कार्यमा फुटाइएका गिट्टीहरू प्रयोग हुन पर्ने भन्ने मलाई जहाँसम्म लाग्छ र प्राविधिक इस्टिमेटमा त्योभन्दा अन्य कुरा पनि फरक नहोला। त्योमा चाहिँ जहाँसम्म 10 देखि 20 mm सम्मको फुटाइएका गिट्टीहरू राख्नुपर्छ भन्ने हुन पर्थ्यो। तर त्यसको सट्टामा हाम्रो के प्रयोग गरिएको छ भनेपछि सोझै नदीबाट सङ्कलित गोलो, लाम्चो, चिप्लो तथा ठुला ढुङ्गाहरू प्रयोग गर्ने गरिएको छ। यो प्राविधिक हिसाबले पूर्ण रूपमा गलत हुनुको साथै यो प्रयोगले सडकको गुणस्तर, आयु र जनसुरक्षामा प्रत्यक्ष असर पार्ने देखिन्छ। यस्तो सडकमा दैनिक हिँड्ने हामी नागरिक मात्र होइन कि तपाईँ जनप्रतिनिधिहरू र सम्पूर्ण सरकारवालाले फेरि यही सडकहरूमा दिनौँ आवतजात गर्नुहुन्छ। तर आवतजात गरिराख्दाखेरि यस्तो लापरवाहीप्रति मौनता र व्यवस्था तपाईँ हामीले कसका लागि गरिराखेका छौँ? र उदाहरणका लागि म धेरै टाढा गइनँ, कति सजिलो पनि बनाइदिनु भएछ यहाँ, कसले हो थाहा भएन। यहाँनिर हेरौँ त यो निर्माण सामग्री, अनि यसको चाहिँ अनुगमन कसले गरिदिन पर्ने, नियमन कसले गरिदिन पर्ने, अनि यस्ता निर्माण सामग्रीबाट बनेका हाम्रा यी आरसिसी पिसिसी सडकहरूको आयु र गुणस्तर कति हुने, अनि यो रहेको छ। अनि नगर प्रमुखज्यू, तपाईँले देख्नुभएको समृद्ध नगर र सुशासनका कुराहरू तपाईँले गर्नुभएको छ, धेरै कुराहरू राम्रा पनि छन्। अनि योमा मैले थोरै जोड्न चाहेँ। अनि यस्ता गुणस्तरहीन निर्माणहरूलाई नियमन नगरेर के तपाईँको सपना पूर्ण हुन सक्छ? अनि त्यस्तै गरी मैले अर्को कुरा जोडेँ, निर्माणमा देखिएका प्राविधिक त्रुटि र लापरवाहीप्रति नगर प्रमुखज्यू, नगर सरकार, अनुगमन संयन्त्र र वडा अध्यक्षज्यूहरू कहिलेदेखि तपाईँहरू सक्रिय हुनुहुन्छ? अनि अहिले भइराखेका र आगामी निर्माणमा प्राविधिक मापदण्ड अनुसार निर्माण कार्य सुनिश्चित गर्न तपाईँहरूको दृष्टिकोण, योजना र प्रतिबद्धता के हो? यो सम्बन्धी जानकारी दिइदिनु होला। प्रश्न राख्ने मौका दिनुभएकोमा जनता मिडिया र यो आयोजक छायाँनाथ रारा नगरपालिकालाई धन्यवाद दिन चाहन्छु।
मलाई लाग्छ यो प्रश्नको जवाफ पनि मेयर साहबले नै दिनुहुनेछ। यति गहकिलो प्रश्न आएको छ, मलाई लाग्छ तपाईँले काम गर्ने सवालमा पनि यसले थप इट्टा थप्नेछ। बाँकी जवाफ तपाईँबाट।
धन्यवाद। अब सरकार प्रमुख भएकाले अब सबै प्राय नगर प्रमुखसँगै ठोकिएका छन्, यसलाई चाहिँ सकारात्मक रूपमै लिनुपर्छ। मैले सबैका गुनासाहरूलाई अब यो 100% सबै चाहिँ नगरपालिकाले ठिक गरेको छ भन्ने मलाई पनि लाग्दैन, तर केही गुनासाहरू मैले यहाँ सबै टिपेका छौँ, केही हामीले सुधार्नु पर्ने पनि हुन्छ।
है। यो कुरा चाहिँ मैले फिडब्याकका रूपमा चाहिँ ग्रहण गर्नेछु भन्ने कुराहरू यहाँहरूलाई चाहिँ प्रतिबद्धता गरेँ। र विशेष गरी नरेशजीलाई धन्यवाद छ, एकदम चाहिँ ज्यानुन क्वेसन निकाल्नु भएको छ। यो चाहिँ नगर प्रमुखले मात्रै नगरिकन आम नागरिक, सर्वसाधारण, सरकारवाला निकाय, राजनीतिक दल, पेसा व्यवसाय र यहाँका चाहिँ प्रहरी प्रशासन, यो सबैको दायित्वभित्र पर्दछ। किनकि अहिले उदाहरण पनि दिएका छन्, किनकि जस्तै अहिले हाम्रो इन्जिनियर नगरपालिकाको चाहिँ विशेष शर्म सातौं तहको आइसकेपछि विद्यालय भवनहरूमा कुटेका गिट्टी नहालेपछि ढलनै रोकिदिन्छन्। जस्तै आज सेतीबाडामा हुँदैछ, वरिपरिबाट जस्तै त्यहाँ उदाहरणका लागि सेतीबाडाको परिपट्टि वरिपट्टि ठाउँ ठाउँ लगभग लगभग 31 जना महिलाहरूले आज 15 दिन भएको चाहिँ गिट्टी फुटाएछन्। त्यो फुटाएको गिट्टी एकदम चाहिँ त्यसको क्वालिटी चाहिँ एकदम राम्रो हुने रहेछ, क्वान्टिटी पनि त्यही किसिमको, त्यसको थिकनेस गुणस्तर पनि त्यही किसिमको हुने। एकदम ज्यानुन प्रश्न निकालेका छन्। यो सरकारवाला निकाय ढलन जस्तै यो पारीको बाटो छ अथवा चाहिँ यहाँ सडक गरे जहाँ त्यस्तो छ भने पनि हामी सबैको दायित्व हो ठाउँको ठाउँ रोकिदिउँ, पत्रकार सम्मेलन गरेर चाहिँ मिडियाबाजी गरौँ, अब्जेक्सन गरेपछि आज फलानाले गर्यो चाहिँ सामाजिक अभियन्ता जो कोही पनि हुन पाउँछ। जस्तै उदाहरणका लागि म के हुन्छु भने अब कहिलेकाहीँ चाहिँ अनुगमनमा गएको बेला ए तपाईँहरूले यो गर्न पाउनु हुँदैन है भनिराखेका हुन्छु। अब आज बिहान शनिबारको दिन फुर्सद छ, एकछिनपछि पल्सा आएपछि त्यहाँ उद्घाटन अनि समापन, फुर्सदै हुँदैन त, दिनभरि तोक लाउँदै हैरान, चार ठाउँ उद्घाटन चार ठाउँ समापन, त्यो कोही बेला हेर्न जाने? हेर्ने त सर्वसाधारण आम नागरिक सबैको दायित्व छ। अनि त्यो देखापछि बरु फोन गरेर ए मेयर साहब, ए उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, तपाईँको ठाउँमा यस्तो हुँदैछ है, सजग सतर्क हुनुहोला, तुरन्त अब्जेक्सन गरेर चाहिँ रोकिहाल्नु होला भनेपछि अनि हामी चाहिँ गएर चाहिँ ठाउँमा रोक्न हामी तयार हुनेछौँ भन्ने कुराहरू छ। यसमा भोलिको चाहिँ परिदृश्य, भोलिको चाहिँ भविष्य, अब यसलाई त हामी आरसिसी, पिसिसी र त्यसपछि चाहिँ पिच फरक फरक पाटो छ। कालो पत्थेले जम्मा 3 वर्षको यसको आयु दिन्छ भने कालो पत्थे 3 वर्षपछि फेरि पिच गर्नुपर्ने हुन्छ कालो पत्थेले। पिसिसीले कमसेकम त्यसको आयु भनेको 15 वर्ष मात्रै हुन्छ। यो सरिया हालेर गरेको आरसिसी हुन्छ, यसको 50 देखि 60 वर्ष। अब यही मेटेरियल हामीले प्रयोग गऱ्यौँ भने भोलि चाहिँ चर्का फाड्ने, बिचमा फुट्ने फाड्ने होइन, अनि भोलि चाहिँ ठुला 6 चक्के 8 चक्के गाडी आएपछि तल चाहिँ खोल्डा पर्ने, यो कुराहरू हुन सक्छ। यो एकदम ज्यानुन कुराहरू छन्। यसलाई अब आगामी दिनमा हामी योभन्दा अगाडि चाहिँ हाम्रो अलिकति ध्यान पनि नपुगेको हो। अब हामी सबै सरकारवाला निकायहरूले म 14वटा वडा अध्यक्षज्यूलाई अनि अनुगमन समिति हाम्रो उपप्रमुखज्यूलाई मैले चाहिँ कडा रूपमा निर्देशन पनि दिन्छु। यो कुरा चाहिँ गिट्टी कुटेकै हुनु पर्यो है। यसलाई त हामी मोरङका रूपमा लिन्छौँ, तर त्यसलाई चाहिँ यो आरसिसी पिसिसी बलियो बनाउनका लागि कुटेको गिट्टी चाहिँ अलि क्वालिफाइड बन्छ। त्यसका लागि कुटेको गिट्टी हालौँ रेसियो अनुसार, र त्यसपछि मोरङ हालौँ, त्यसपछि चाहिँ सिमेन्ट हालौँ। यति कुरा गरेपछि अलिकति हामी चाहिँ क्वान्टिटी, क्वालिटी र त्यसको गुणस्तर थिकनेस राम्रो हुन्छ भन्ने कुरा हामीलाई पनि लागेको छ। र आगामी दिनमा यसलाई चाहिँ अनुगमनद्वारा अलिकति चाहिँ कडाइ रूपमा गर्ने चाहिँ म प्रतिबद्धता पनि गर्न चाहन्छु। धन्यवाद नरेशजी।
नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, हाम्रा वडा अध्यक्ष, नागरिक समाज, सम्पूर्ण सरकारवाला हामी यहीँ छौँ अनि सबैजना हामीहरू यहीँ छौँ। यसलाई मात्र अहिले तत्काल रोक्नलाई हामी के गर्न सक्छौँ? यही सक्दैनौँ भनेपछि हामी धेरै टाढाको कुरा त कृपया यस्तै होला जस्तो छ है।
यो नरेशजीले भनेको कुरा यो खोलाबाट ल्याइया छ र बाँकी हजुरको यसको रेसियो प्राविधिकले भनेका आधारमा भवन डिभिजन कार्यालय जुम्लाको प्राविधिक बसेको छ। प्राविधिकले त्यो कुराहरू प्रष्ट गुणस्तरीय बनाउनुपर्छ भन्ने लागेको छ। यहाँ आएको छ। यसमा सिमेन्ट कति हाल्ने, गिट्टी कति हाल्ने, बालु कति हाल्ने, मोरङ कति हाल्ने भने त्यो प्राविधिकले गर्ने काम हो। तपाईँले भर्खरै निर्माण गर्नुभएको घरको अवस्था पनि तपाईँले के गर्नुभएको थियो भने त सबैले बुझेका छन् नि। जम्मा आपदमा आपद र अनावश्यकका कुराहरूमा बखडा गर्नुभन्दा तपाईँले राम्रो सन्देश दिनुभएको छ, हामी अब लागि पर्नेछौँ।
अनि वडा अध्यक्षज्यूको कुरामा चाहिँ मैले आपत्ति व्यक्त गरेँ। जस्तो मेरो घरमा चाहिँ मैले कुटेकै गिट्टी प्रयोग गरेको छु, योमा तपाईँ ढुक्क हुनुहोस्।
अनि यी कुरा चाहिँ जस्तो प्राविधिक, म पूर्ण रूपमा प्राविधिक त यता कन्स्ट्रक्सन साइडको होइन, तर म IT फिल्डको भावनाले यी प्राविधिक पक्षहरू के के हुन्छन् होइन र म चाहिँ अध्ययन गर्न सक्छु है। मेरो अध्ययनले चाहिँ तपाईँको के छ भनेपछि यस्ता खालका निर्माण सामग्री प्रयोग गर्ने होइन कुनै पनि रेसियोमा छैन। यदि तपाईँहरूले कसैले देखाउनुहुन्छ भनेपछि म कसको खुट्टा समातेर कहाँ माफी माग्नुपर्छ म माग्न तयार छु, तर यी कुराहरू चाहिँ बिल्कुल प्राविधिक हिसाबमा चाहिँ त्रुटिपूर्ण छन्। योमा चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहेँ।
होइन, यही विषयमा मेरो त घोर आपत्ति छैन। छायाँनाथ रारा नगरपालिका बन्ने जुन अघि मेयरज्यूले भन्नुभएको छ भूकम्प रहित हात्ती पाइले सहित जुन अहिले सेतीबाटामा ढलान भइरहेको छ त्यहाँको हजुरको मेटेरियल के छ कस्तो छ भनेर अहिले गएर तपाईँ हामी जाउँ, पत्रकार यो जनता मिडिया लिएर जाउँ, त्यहाँ हेरौँ छायाँनाथ रारा नगरपालिकाबाट भएका आयोजनाहरू सुचारू कसरी भएका छ त त्यहाँ गुणस्तरीय छ छैन भन्ने कुराहरू तपाईँ हामी गएर अहिले अनुगमनमा जाँदा पनि थाहा हुनेछ। र यो जुन अहिले आएको छ अगाडि छ, यो मोरङ तलबाट आएको छ र सहरी सदन विकास कार्यालय भवन डिभिजन कार्यालय हेरेको छ, त्यहाँ गिट्टी पनि हालिएको छ क्या, तपाईँ साइडमा गएर हेरिदिनु पर्यो। यो मोरङ मात्रै आएको छ, यसलाई मात्रै खण्डित गराएर ठुलो बनाउने काम नगरिदिनुहोस् न तपाईँ। पहिला साइडमा गएर प्राविधिकलाई हेरेर त्यहाँको अवस्था के छ बुझ्नु पर्यो नि।
जस्तै हामीहरूले अब भर्खरै अध्यक्षज्यूले जवाफ दिनुभयो, के भन्नुभयो भने तपाईँको घर हेर्नुहोस् भन्नुभयो। तपाईँहरू सरकार जनप्रतिनिधि हुनुहुन्छ, सरकारवाला ठाउँमा हुनुहुन्छ, तपाईँले अनुगमन गर्ने अथवा यसलाई चाहिँ गुणस्तरीय गर्न के गर्ने अथवा त्यहाँ भएको प्राविधिकले पनि त्यहाँ भएको अरू कामदारहरूसँग मिलेर केही गरिरहेको छ कि छैन भनेर अनुगमन गर्ने तपाईँहरूले होला, त्यसमा चाहिँ खबरदारी गर्ने हामीहरूले होला। हामीले यसरी खबरदारी गर्दै गर्दा हजुरले तपाईँको घरमा के गर्नु भएको छ हेर्नुहोस् भन्दै गर्दा तपाईँले अब तपाईँहरूको चाहिँ हामीले यो सुशासन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ कि सक्दैनौँ? अब तपाईँ यो कुरा त व्यक्तिगत रूपमा एउटा मान्छेले हामीलाई भने जस्तो गरेर लिनुहुन्छ, तपाईँ यो बखडा नगर्नुहोस् भन्नुको अर्थ चाहिँ के हो त? मतलब पर्सनल्ली लिन भनेर हामीले हिजो पनि यो कुरा गरेका थियौँ, सायद हामीले सार्वजनिक फोरममा आजसम्म प्रश्न गरेकै थिएनौँ। हिजो हाम्रो सरसँग भेट भएपछि उहाँले भन्नुभएको तपाईँ प्रश्न गर्नुहोस् सर, प्रश्न गर्ने तपाईँहरूको अधिकार हो, तर प्रश्नहरू चाहिँ जेन्युन हुनुपर्छ। हामीले सायद त्यस्तो अरू नै पर्सनल्ली व्यक्तिगत रूपमा लिएर प्रश्न गरे जस्तो हामीलाई लाग्दैन। उहाँले भनेपछि हामीले चाहिँ हुँदैन यो ठिकै छ त, हामीले त्यतिखेर अब्जेक्सन पनि जहाँ सार्वजनिक सुनवाईहरू हुन्छन्, अब यो हुँदैन, यो नगरपालिकाको सार्वजनिक सुनवाई हुन्छ, जीविसको हलमा हुन्छ, सब कर्मचारीले भरिन्छन्, दुई चारवटा पत्रकार राखिन्छन्, त्यसपछि बाँकी को हुन्छन् नै थाहा हुँदैन, हामीहरूलाई त कहिले पनि जानकारी पनि हुँदैन। अब त्यहाँ सोद्धाखेरि चाहिँ प्रश्न चाहिँ यसरी पर्सनल व्यक्तिगत रूपमा लिने हो भने तपाईँको घर हेर्नुहोस् भन्नुहुन्छ भने अहिले यत्रो सार्वजनिक ठाउँमा यसरी भनिन्छ भने अब हामीले त तपाईँलाई चाहिँ कसरी हामीले प्रश्न सोध्ने? अब त हामी उल्टो डराउनु पर्ने स्थिति भयो नि त। यो हिसाबले अब यो यसको परिणाम चाहिँ भोलि पर्सि ल व्यक्तिगत रूपमा केही नयाँ कुरा आयो भने अब हामी त डाइरेक्ट हामी त भन्ने निकाय त तपाईँहरू हो, तपाईँहरूले तपाईँको घर हेर्नुहोस् भनेर यसरी सार्वजनिक फोरममा भन्दै गर्दा चाहिँ अब हामीले प्रश्न राख्ने कि नराख्ने? अब यहाँ सुशासन त भन्नुहुन्छ, सुशासन भनेको के हो त? चुप्प लागेर बस्दियो भने सुशासन हो कि अथवा तपाईँको घर हेर्नुहोस् भन्दा चाहिँ सुशासन हो? यो कुरा चाहिँ यति भन्दै मेरो कुरा चाहिँ सकाएँ। धन्यवाद।
भन्नु पर्यो नि ल, अधिवक्ता हाम्रो नव सरले भन्नुभएको जस्तै मैले भन्न खोजेको के हो भने कुनै पनि प्राविधिकले डिजाइन इस्टिमेट गर्छ, बिओकेमा लेखेको हुन्छ, त्यहाँ क्रसर मेसिनको हाल्ने कि बालु कति, गिट्टी कति, थिकनेस कति, हजुरको सरिया कति एमएमको, कस्तो खाले बनाउने, गुणस्तरीय के गर्ने, त्यो सबै जनप्रतिनिधिले गएर हामीले त सल्लाह सुझाव दिएका छौँ। भर्खरै बन्दैछ निर्माणाधीन चैना गाउँ नजिकको आरसिसी बाटो। सबै यहाँका हजुरको राजनीतिक दल, यहाँका पत्रकार बन्धु, यहाँका समाजसेवी, यहाँका युवाहरू गएर त तपाईँ हेरिराख्नु भएको छ। हामीले उहाँहरूलाई सल्लाह सुझाव दिइराखेका छौँ। कमसेकम त्यहाँको हजुरको तलबाट आएको ग्राभिल आए पनि अनिवार्य गिट्टी बढी हुनुपर्छ, भोलि त्यहाँ फुट्न सक्छ, तपाईँहरूले रेसियो मिलाइदिनुहोस्, रेसियो 1 2 3 कतिको छ त्यो हालिदिनुहोस् भनेर बारम्बार हामीले त जनप्रतिनिधिका हिसाबले भनेकै छौँ। तर यो किनभने बखडामा बखडा गर्ने यहाँ आयो, जस्तै यहाँ प्राविधिक सम्बन्धित काम गर्ने ठाउँमा गएर उहाँहरूले निगरानी गरेर फोटो खिचेर जनप्रतिनिधिलाई, यहाँ पत्रकारलाई, राजनीतिक दललाई बोलाएर यहाँ नजिक फल्ट छ है भनेर भन्यो भने हामी ग्रहण गर्ने हो के। तर कुनै पनि संवाद कार्यक्रममा तछाड मछाड मात्रै गर्ने र जनप्रतिनिधिले वा स्थानीय सरकारले गरेका गतिविधिहरू राम्रा छैनन् र एउटा मात्रै एजेन्डा लिएर अगाडि बढाएर हामी त्रासित भयौँ। र मैले उहाँहरूको नरेश सरको घर पनि त यही मोरङ र यही बालुले बनेको त, यहाँको अरूको सामान छँदै छैन, अन्तबाट ल्याउने ठाउँै छैन, त्यही खोलाकै माटो बालु युज तपाईँले गर्नुभएको छ, यही खोलाको माटो रोडमा युज भएको छ भन्न मात्रै खोजिएको हो क्या मैले।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। तपाईँले तीनवटा क्वेसन गर्नुभएको छ, तीनवटा क्वेसनको एन्सर नगर प्रमुखज्यूले दिइसक्नु भएको छ।
मेरो नाम चाहिँ वैदेवी बुढा। मेरो प्रश्न रहेको छ मेयर, उपमेयर, सम्पूर्ण सरकारीहरू निकायहरूलाई र हामीले चाहिँ अब सुविधा चाहिँ बाइकले कसरी बजारमा कुन स्पिडमा ल्याएको छ, यो प्रश्न रहेको छ मेरो। बाइक छ भन्दैमा एकदमै स्पिडमा आउँछ त्यो बच्चा कारणले चाहिँ यहाँ मुगुमा त्यो म आफै पनि अचम्ममा छु। तर चाहिँ एकदमै बढी एक्सिडेन्ट हुनुपर्ने कुरा भनेको बाइकबाट हो र बाइकले चाहिँ बजारभित्र छिर्ने बित्तिकै पर्छ, कति स्पिडमा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ मेरो प्रश्न रहेको छ। र अस्ति भर्खरैको घटना हो, एउटा यो बाइक राख्ने चाहिँ एउटा पार्किङ प्लेस पनि हुनुपर्छ जस्तो लाग्छ बजारमा। जथाभावी हेर्नुहोस् तपाईँहरू हामीहरूले चाहिँ एकचोटि लुगा धुँदैमा ढलको पानी ढलमा पानी फाल्दामा तपाईँले यति धेरै कम हुन्छ कि र त्यहाँ सिधै कपडा लग्छु, यो ड्रम उठाउँछु, यो चाहिँ पुलिस is our friend भन्ने हुन्छ। नगर प्रहरी भनेको त साथी हो भन्ने भनाइ मात्रै छ कि यहाँ, तर चाहिँ हजुरहरूले हामीलाई चाहिँ गर्ने व्यवहार चाहिँ धम्की के यहाँ सिधै अर्डर दिइराख्नु भएको छ के। कतिपय कुरामा चाहिँ अब ढलान नला घर भएको मान्छेले ढलानभित्रै व्यवस्था होला, लुगा धुने नहुने, तर हामी जस्ता घरबाट बस्ने मान्छेको त समस्या हुन्छ होला त होइन? त तपाईँले कसरी बुझ्ने त्यो कुरालाई? कसैको घरमा अब धेरै समस्या भएको हुनाले ढलमा धोएको हुन्छ, हामीले रोडमा जथाभावी पानी फाल्नु भएन, फोहोर फाल्नु भएन, त्यो कुरा हामीलाई थाहा छ। त्यो पानी चाहिँ फाल्न मिलेन ढलमा, तपाईँ चाहिँ लुगा नधुनुहोस् गरे। अब लुगा हामी कहाँ गएर खोला, अब शनिबार हप्तामा एकचोटि बिदा हुन्छ, हामी पनि अब बिजी हुन्छौँ आफ्नो कार्य क्षेत्रमा। अनि त्यसैले चाहिँ हामीलाई चाहिँ कस्तो कि अब तपाईँ हामीलाई पनि थाहा छ, हामी पनि अब हल्का पढेका मान्छे हौँ, त बाटोमा कसरी फाल्नुपर्छ, त पानी फाल्दैमा लुगा धुँदैमा त्यहाँ विकास हुन्छ भन्ने कुरा चाहिँ यो भरमा हुनुहुन्छ। र एउटा अर्को कुरा त्यही बाइक सम्बन्धी कुरा गर्दाखेरि अस्ति भर्खरै मैले देखेको एकजना सानो बच्चा, म पढाउने विद्यार्थीको खुट्टा एक्सिडेन्ट भएको, पुरै खुट्टा नै भाँचियो। त्यो अवस्थामा तपाईँले एउटा एम्बुलेन्ससम्म गरिदिनुहुन्छ होला, तर यदि जुम्ला लग्नु पर्यो, यदि काठमाडौँ त्यो बिरामीलाई, त्यो केटीलाई, तर उसको घरको अवस्था नाजुक छ भनेपछि हजुरले कसरी हेर्नुहुन्छ? र हामी कुन निकायमा गएर हामीले गुहार माग्ने त्यो सम्बन्ध? भोलि यो घटना ममा पर्न सक्छ, म जस्तो अरू साथी अरू समाधान साधारणमा पर्न सक्छ, कोही जागिरवाला नहोलान्। र एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुँदैमा अस्पतालमा जाँदैमा उसलाई कन्डिसन गर्ने हामीले पाउने सुविधा के छ, कस्तो छ, त्यो कुरा पनि। र अर्को कुरा कस्तो कि विकास, अब यो कुरा आज हाम्रो मुगु कबडल भइदिएको भए आज हामी 500 1000 रुपियाँ दिएर माथि नगर बस चढेर चाहिँ जान पर्ने अवस्था थिएन होला। हो, एउटा हिसाबले प्रकृतिलाई चिनाउनलाई तपाईँले गर्नुभएको होला, त्यो स्वाभाविक हो। तर चाहिँ हामीसँग त्यो सम्पन्न धेरै पैसा नहुन पनि त सक्छ सबै व्यक्तिसँग, त नजिक भइदिएको भए आज हामी बालबच्चालाई लगेर हेर्न जान्थ्यौँ, धेरै कुराहरू हुन्छ। यो कुरालाई पनि हजुरले कसरी हेर्नु भएको छ? त्यो नगर अब कार्यक्रमहरू चाहिँ यी कबडलतिर गरिदिएको भइदिएको भए अझै सहज हुन्थ्यो भन्ने कुरा हो। यति भन्दै मेरा शब्द यहीँ राख्छु। हस्त, नमस्ते।
मेयर साहब, यो प्रश्न पनि तपाईँ माझ नै ठोकिन्छ भन्ने लाग्छ मलाई। सवारी साधन व्यवस्थित नहुँदा, जसरी यहाँ नियमन हुनुपर्थ्यो त्यो नहुँदा चाहिँ यहाँका स्थानीयहरूलाई मार परेको छ, के भन्नुहुन्छ अब?
धन्यवाद वैदेवी बुढा। यो विशेष गरी दुईटा तिनवटा प्रश्न राख्नुभएको छ। यो विशेष गरी यो बजारमा अलिकति बाइक घुवाइँ घुवाइँ धेरै चाहिँ स्पिडमा हान्ने, त्यसपछि त्यो एक्सिलेटर अलि चाहिँ बढी बटारेर अलि चाहिँ कानको जाली फुट्ने गरी अलिकति यो बजारमा पटपट धेरै गराउने भन्ने प्रश्न राख्नुभएको छ। यो तराईतिर यो धेरै चाहिँ यो चाहिँ साइलेन्सरहरू यस्तो भएको हुँदा चाहिँ साइलेन्सरहरू धेरै चाहिँ ट्राफिकले चाहिँ कब्जा गरेको छ। स्पिड हान्नेलाई पनि चाहिँ ट्राफिक रुल्स अनुसार नियम अनुसार कारबाही गरेको छ। अब यो चाहिँ ट्राफिक नियमभित्र पर्छ। यो विशेष गरी यहाँ हाम्रो ट्राफिक शाखा नै भएको छ, उसले उसको क्षेत्राधिकार पर्ने भएको हुँदा स्पिडमा हान्ने, बिना लाइसेन्सको चलाउने अनि अलिकति चाहिँ साइलेन्सर बटाएर चाहिँ अलि ध्वनि प्रदूषण गर्नेलाई चाहिँ विशेष गरी ट्राफिकले हेर्छ। यो कुरामा हामी चाहिँ ट्राफिकलाई बोलाएर अलिकति यसो यसो यो चाहिँ गमगढी बजारमा अलिकति यो धेरै भिडभाड हुने भएको हुँदा यसलाई चाहिँ अलिक मध्यनजर गर्नुपर्छ भन्ने हामी केही निर्देशन पनि गर्छौँ नगरपालिकाबाट। र त्यस्तै यो नगरपालिकामा हामीले यो तल 3-4 ठाउँ हामीले चाहिँ नो पार्किङ भनेर लेखेका छौँ। अनि हाम्रो यो मान्छे पनि त्यस्तै छन् कि जहाँ नो पार्किङ वहीँनिर लिएर पार्किङ गरेका हुन्छन्। अब बस पार्क तल झारिसकेका छ, त्यत्रो चाहिँ 3 करोडको चाहिँ बसकै भवन टर्मिनल भवन बन्दैछ। अब यहाँ माथि तली गरेर लगभग लगभग 60-70 वटा गाडी अटाउँदैछन्। अझ हामीले चाहिँ यहीँ न्यु रोडमा चाहिँ भिडभाड गरेर हामीले पुरै विगतका दिनमा हामी हटाउँदाखेरि कुम बवाल भयो त्यहाँ। त्यसका लागि अलिकति आफू सजग सतर्क हौँ कि कहिलेकाहीँ चाहिँ अब एक्सन पारामा चाहिँ यहाँ चाहिँ बारदली काट्दाखेरि आउनुपर्ने हुन्छ, अनि त्यहाँ उता पनि झगडा भयो अस्ति बस हटाउँदाखेरि। यो आफूले पनि अलि सोचिदिनु पर्यो कि कमसेकम। अब यो नगर प्रहरीहरूलाई अहिले जस्तै अहिले हामी निर्देशन गर्छौँ, अनेक थरीका मान्छे आएका हुन्छन् यहाँ, महिला दिदीबहिनीहरूले चाहिँ यहाँ रोडमै सडकमै नुहाइरहेको हुन्छन्। नुहाउने त बाथरुम होला अथवा चाहिँ घरको पछाडि होला, यो अगाडि ननुहाइदिनुहोस् भन्नका लागि हामी चाहिँ नगर प्रहरी साथीहरूलाई यसो भनिदिन्छौँ। अनि लुगा धोएपछि त्यहाँको लुगा धुने कहाँ गइदिँदो रहेछ भने त्यहाँको पानीले डिस्टर्बिङ गरेर उता चल जयलक्ष्मी पुस्तक पसलको अगाडि पुरा ध पर्ने। अनि पानी किन व्यवस्थापन गर्न सकिने भनेपछि अनि नगरपालिकालाई चाहिँ चुनौती आउने, गाली आउने। त्यसकै लागि अब घरको आँगन अगाडि धुनु भएन, पछाडि बाथरुम हुन्छन्, एट्याच बाथरुम टोयलेटहरू हुन्छन्, अथवा बारीको पछाडि धोउँ, घरको अगाडि चाहिँ सरसफाइ गरौँ। आउने हुने नआउने मान्छे आउँछन्, पर्यटकहरू आउँछन्, यहाँ त सरकारी कार्यालयहरू छन्, त्यसको लागि बाहिरको आएको मान्छेहरूले चाहिँ अलिकति हिंसा बोध गर्छन् होइन। अलि सेफ्टी तरिकाले नुहाउँ, सेफ्टी तरिकाले चाहिँ लुगा धोउँ भन्ने हेतुका साथ नगर प्रहरीहरूले चाहिँ गरिराख्यो। यिनीहरूको कामै यही हो, फोहोर गर्नेलाई कारबाही गर्ने, बजारमा जथाभावी गर्नेलाई चाहिँ कारबाही गर्ने, नगरपालिकाको सरकारी संरचना चाहिँ हेरफेर गर्ने, सम्पत्तिको चाहिँ जगेर्ना गर्ने। अब यी यस्ता कुराहरू चाहिँ नगर प्रहरीले चाहिँ गरिराखेका छन्। र अर्को कुरा, यसलाई चाहिँ त्यति साह्रोको रूपमा लिनु भएन, हामीले चाहिँ सकारात्मक सोचका रूपमा अगाडि लिनु पर्यो भन्ने कुरा रह्यो। र यो चाहिँ अब यो महोत्सवको बारेमा अब मैले त सबै ठाउँमा यो खुल्ला मञ्चको लगभग अन्तिम चरण आइसक्यो, अब यो प्रुभली भई आइसक्यो। हामी अब भटाभट चाहिँ मुआब्जा दिँदै 23,000 वर्गमिटर जग्गा लिने चाहिँ एप्रुभली भइसक्यो। त्यो भएपछि अब सम्पूर्ण खेलहरू, कार्यक्रमहरू, विभिन्न किसिमका गतिविधिहरू त्यसमै हुन्छन्। अब यो चाहिँ महोत्सव अहिले चाहिँ रारालाई जोडिएको हुँदा विशेष गरी त्यतैतिर गरे। अब आगामी दिनमा यस्तो किसिमको चाहिँ खेल ग्राउन्ड, खेलकुद मैदानहरू भएपछि यता गमगढी बजारमै हुन्छ अन्य अन्य गतिविधिहरू, कार्यक्रमहरू र अन्य कुराहरू अब तिनवटा प्रश्न छन्, यसलाई चाहिँ केही अझै सुधार्नु परेपछि नगरपालिकाबाट हामी चाहिँ नगर प्रहरीहरूलाई चाहिँ हामी सुधार्नेतिर अगाडि चाहिँ बढाउँछौँ। धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। अब अन्त्यमा हामी एउटा प्रश्न लिनेछौँ। सकेसम्म महिलाको सहभागिता होस् भन्ने हामी चाहन्छौँ। कोही महिला आफ्नो प्रश्न राख्न चाहनुहुन्छ भने हामी तपाईँलाई समय प्रदान गर्नेछौँ।
जुन चाहिँ रारा महोत्सवको बारेबाट मेयर साहबले उठाउनु भयो अथवा मुगु जिल्लाले उठान गर्नुभयो, यो विषयमा मैले के भने मैले रारा महोत्सवको एउटा हेर्दाखेरि बेइज्जत भयो मुगु जिल्ला कि भन्ने एउटा अवधारणा राख्छु। कसरी भने अब रारा महोत्सव, अब राराको ताल देख्ने गरी मिलीचौर माथिमा एउटा इन्भाइरोमेन्ट बनाएर गरिदिनु पर्ने महोत्सव आएर मान्छे सल्लेरी पनि पुगेका छैनन्। तल आएर झ्यारीको एउटा जङ्गलमा चाहिँ एउटा महोत्सव भएको छ रारा महोत्सव। त्यो महोत्सव अब रारा महोत्सव भन्ने कि यहाँ झ्यारी खोलाको एउटा ओरा आएको एउटा जङ्गलको छेउमा रारा महोत्सवको परिचय दिने कि रारा महोत्सवको परिचय दिने एउटा।
मेरो नाम रूपबहादुर मल्ल हो, म नागरिक संयोजक हुँ। धेरै कुराहरू आए, यो छलफल बहस हुनुपर्छ, मलाई खुसी लाग्यो। र विशेष गरेर गत वर्षहरूमा हाम्रो नगरपालिकाले सार्वजनिक ऐन अनुसार सुशासन कायम गर्न, नागरिकहरूलाई चाहिँ नि आफ्ना सूचनाहरू सूचित गर्न 5-5 पटकसम्म उहाँले सार्वजनिक सुनाइ गर्नुभएको थियो। र अस्ति कति 7 गते उहाँले आफ्नो सचिवालयको उहाँले के के गर्नुभयो भनेर उहाँको सचिवालयको मात्रै उहाँले चाहिँ सार्वजनिक सुनाइ यही ठाउँमा गर्नुभयो। र लगभग अहिले यो जिल्लाभरिकै कार्यालयहरूले पनि 3 महिना हो कि 4 महिना हो कि त्यहाँ कानुन छ होला, त्यसले माथि स्पष्ट दिएको छ सार्वजनिक ऐन अनुसार नागरिकहरूलाई हरेक कुराहरू कहाँ पुग्यो, कति बजेट हो, यो कुराहरू आज अनुमान छन् यहाँका नागरिकहरू। त्यस कारणले यो सूचित गर्न गत वर्षहरूमा त थुप्रो गरेको मैले भेटाएँ नगरपालिकाले। अहिले एउटा सचिवालयबाट मात्रै भएको देखेँ या म नभएर हो कि के हो, यो स्पष्ट हुनेछ। र अर्को कुरो यहाँ अहिले धेरै कुरा आयो नागरिकहरूमा, सबैलाई म एउटा चाहिँ नि सबैलाई म अनुरोध के गर्छु भने एउटा मेयरलाई मात्रै, एउटा उपमेयर अथवा वडा अध्यक्षलाई होइन, हामीले जहाँ जहाँ देख्छु सबैको कर्तव्य हो यो। जस्तै म यहाँबाट जान्छु, त्यहाँ पुल बनेको छ, त्यो पुल हामी सबैको, त्यहाँ गएर पुलमा के भइरहेको छ त्यो कुराहरू हामीले चाहिँ उसलाई सुझाव दिने, कहाँ चाहिँ फरवर्ड गर्ने, यी कुराहरू सबै नागरिक समाजका चाहिँ मेम्बरहरूलाई चाहिँ म एउटा निवेदन गर्न चाहन्छु। ल धन्यवाद। मेरो प्रश्न।
अन्तिम प्रश्नको जवाफ पनि मेयर साहबले नै दिनुहुनेछ, त्यसपछि हामी कार्यक्रम समापन गर्नेछौँ।
ल धन्यवाद हजुर। हाम्रो मिनबहादुरजी, त्यसपछि हाम्रो नागरिक समाजका अध्यक्षज्यूले विशेष गरी अब दुईजनाका प्रश्न छन्, केही कुरा मैले जिज्ञासा मेटाएँ। यो रारा महोत्सवको बारेमा विशेष गरी यहाँ कुरो राख्नुभयो। यसमा चाहिँ उनीहरू प्रोप्राइटर एचआर मिडिया प्राली दाङले आयोजना गरेको हो। यसमा नगरपालिकाको कुनै लगानी र स्वामित्व छैन होइन। मैले अस्ति सामाजिक सञ्जालमा पनि हालिसकेको छु। तर पनि यहाँ रारामा आउने मान्छे के गर्दा रहेछन् भने, जस्तै अब आज जनता मिडियाको आयोजना भयो होइन, त्यसको सहकार्य छायाँनाथ रारा नगरपालिका। अस्ति सिस्नु पानी झ्वाम्मा अनि संरक्षक छायाँनाथ रारा नगरपालिका बिना लगानीमा है। अनि अहिले यो एचआर मिडिया प्रणालीको चाहिँ 18 गतेदेखि 31 गतेसम्म महोत्सव अनि संरक्षक यहाँभित्र भए आउँदा छायाँनाथ रारा नगरपालिका।